गुड इभिनिङ सबैलाई है। एकछिनमा क्लास स्टार्ट गरौँला है, केही आउनु भएपछि।
सर।
हजुर, भन्नुहोस् त, केही भन्नुभएको?
हजुर, यति नै हो कि जस्तो लाग्छ कि सर, कन्टिन्यू भइरहेको 9 जना 10 जना सुरु गर्दै गर्नु त।
ल ल ल, सुरु गरौँ है त। ल, सुरु गरेर अब गर्नु पर्ला है। कोही आउँछ कि, अस्ति म ढिला आएको भएर ढिला आउँछ कि भनेर बस्ला कि भन्ने हिसाबले एकछिन कुरौँ भन्न खोजेको हो।
त्यही त, 9-10 जना मात्र छ।
ल हुन्छ। अस्ति हामीले यो बेसिक आस्पेक्ट्स अफ भेजिटेसन भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ है। हामीले त्यहाँ अगाडिको च्याप्टरको थोरै रिकल गऱ्यौँ, रिभ्यू गऱ्यौँ। स्लाइड आएको छ है, चेन्ज भएको छ है।
हजुर छ।
थोरै रिकल गरेका थियौँ अस्ति होइन। अनि त्यसमा मेन इम्पोर्टेन्ट अस्ति भने नि ल्यान्डस्लाइड म्यापिङ चाहिँ इम्पोर्टेन्स हो, किन भन्दाखेरि अब कुनै पनि स्टेबिलिटी एनालाइसिस गर्दाखेरि ल्यान्डस्लाइड म्यापिङ गर्छौँ भनेर भनेको थियौँ। अब यो ल्यान्डस्लाइड त्यो बारेमा नै होल सब्जेक्ट नै पढ्नुभएको भएर यो त्यति ठुलो कुरा होइन यहाँहरूलाई है, त्यो नि अवश्य पढ्नुभएको होला। तैपनि अब बायो इन्जिनियरिङ हिसाबले कसरी गरिन्छ भन्ने एउटा कन्सेप्टको लागि अनि मैले ल्यान्डस्लाइड म्यापिङको कुरा गरेँ त्यसमा चाहिँ। अनि त्यसपछि हामीले अनि स्टेबिलिटी एनालाइसिस अथवा सेभिरिटी एनालाइसिस कसरी गरिन्छ भन्ने कुरा पनि गऱ्यौँ। यसमा 12वटा डिफ्रेन्ट पोइन्टहरूको आधारबाट हामीले हरेक पोइन्टको लागि साइट कन्डिसन अनुसार स्कोरिङ गर्दै टोटल स्कोर निकाल्छौँ र टोटल स्कोर अनुसार चाहिँ हामीले सेभिरिटी कस्तो छ भन्ने निकाल्छौँ भन्ने है। सेभिरिटी चार याद गर्नुभयो भने चारवटा रेटिङमा हुन्छ भनेको थिएँ, 1 2 3 4 गरेर। अनि त्यो स्कोर अनुसार हुन्छ। लेस देन 20 स्कोर भयो भने 1, 20 to 30 भयो भने 2, 30 to 40 भयो भने 3 र 40 भन्दा हायर भयो भने चाहिँ अनि 4 भनेर गरेको थियो है। अनि यसपछि हामीले plant basic aspects of प्लान्ट्समा गयौँ। त्यसमा हामीले सिम्पल फर्म्सहरू, प्लान्टको फर्म र स्ट्रक्चर्सहरू हेरौँ। यहाँ चाहिँ प्लान्ट्सको फर्म्समा हामी प्लान्ट्सको पार्टहरूको कुरा गर्दाखेरि रुट, स्टेम, लिफ र अनि फ्लावरको कुरा गऱ्यौँ। अरू इन्जिनियरिङ हिसाबले रुटले एङ्करेज गर्ने, रिइन्फोर्स, सोइल रिइन्फोर्स गर्ने काम गर्छ। अनि स्टेमले इन्जिनियरिङ हिसाबले क्याच फङ्सनको काम गर्छ। अनि त्यसपछि क्याच फङ्सनसँगै चाहिँ कुनै स्ट्रक्चरहरू, मेटेरियलहरू बनाउनलाई स्टेम युज हुन्छ भनेको थियौँ। त्यसपछि यो लिफको काम भनेको रेनफल हुँदाखेरि वाटर इन्टरसेप्सन गर्ने काम हुन्छ, यो इन्जिनियरिङ हिसाबले, अरू त आफ्नै छँदैछ। अनि इभापो ट्रान्सपिरेसनको काम हुन्छ र फ्लावरको काम चाहिँ अब इन्जिनियरिङ हिसाबले ठ्याक्कै नभए पनि यो चाहिँ प्रोपेगेसन मेटेरियल्सको रूपमा चाहिँ यसले हेल्प गर्छ भन्ने थियो है। अनि त्यसपछि हामी प्लान्ट्सको डिफ्रेन्ट टाइप्समा कुरा गरेका थियौँ। यसमा ग्रास हुन्छ, ग्रास भनेको ग्राउन्ड कभर गर्छ, जसले गर्दाखेरि यो आर्मर फङ्सन गर्छ। त्यसपछि श्रबहरूको कुरा गरेका थियौँ। ग्रासभन्दा हायर यो चाहिँ यो नन वुडी प्लान्ट्सहरू हो, 3 मिटरसम्म, म्याक्सिमममा 3 मिटरसम्म हुने प्लान्ट्सहरू हो र मल्टिपल स्ट्रिमहरू आउने भएको भएर श्रब्सहरू चाहिँ अनि यो क्याच फङ्सनको लागि युज गर्न सकिन्छ भन्ने थियो। त्यसपछि ट्रीहरू लार्ज ट्रीहरू हुन्छ, त्यसको रुट पनि धेरै डेप्थसम्म जाने भएको भएर यो रिटेनिङ गर्ने, सोइल रिटेन गर्ने, सोइल एङ्करेज गर्ने काममा चाहिँ ट्रीहरूको काम हुन्छ भन्ने थियो भने। अनि लास्टको एउटा क्याटेगोरी ब्याम्बो राखेका थियौँ। अनि ब्याम्बो भनेको चाहिँ स्पेसियल भनेको थियौँ, यो ग्रासकै एउटा टाइप भए पनि अब यसको साइज अनि यसको युजको आधारमा फरक भएको एउटा इम्पोर्टेन्ट कम्पोनेन्टहरूको रूपमा ब्याम्बो छ। र अनि लास्टमा एउटा चाहिँ हर्ब्सहरू, स्मलर यो क्रिप्लिङ गर्ने अथवा चाहिँ लार्जर ब्रोड लिफ भएको ग्राउन्ड लेभलमा उम्रिने खालको प्लान्टहरू हर्ब्स हो, जसले चाहिँ सोइललाई चाहिँ यो रिक्लेम गर्नको लागि यो न्युट्रिएन्ट रिसाइक्लिङहरूमा हेल्प गर्छ भन्ने कुरा थियो। अनि त्यसपछि कम्युनिटीको बारेमा कुरा गऱ्यौँ। कम्युनिटी भनेको अब स्मलर प्लान्ट्सदेखि लिएर अनि डिफ्रेन्ट टाइप अफ प्लान्ट चाहिँ एकअर्कामा यो ब्यालेन्स फर्ममा रहेकोलाई हामी प्लान्ट कम्युनिटी भन्छौँ, जहाँ चाहिँ यो ग्रासदेखि लिएर ट्रिजहरूसम्म हुन्छ भन्ने थियो र त्यसको आफ्नै फङ्सन हुन्छ र कम्युनिटी स्लोप स्टेबिलिटीको लागि कम्युनिटी पनि मेन्टेन गर्नुपर्छ भन्ने थियो है। अनि यसमा अब के के हुन्छ प्लान्टहरू, सबभन्दा फर्स्टमा पाइनियर प्लान्ट हुन्छ। त्यसपछि पाइनियर प्लान्ट भनेको कुनै हार्स क्लाइमेटमा पनि सर्भाइभ गर्न सक्ने प्लान्टहरू हो, डोमिनेन्ट प्लान्ट हुन्छ। त्यसपछि ग्रो हुँदै गएर जाँदाखेरि त्यो एरियामा कुनै एरियामा कुनै एउटा पर्टिकुलर टाइपको प्लान्ट चाहिँ धेरै एमाउन्टमा हुन्छ र त्यसलाई चाहिँ हामी डोमिनेन्ट प्लान्ट भन्छौँ। अनि डोमिनेन्ट प्लान्ट पछि एसोसिएटेड प्लान्टको कुरा गरेका थियौँ, जुन चाहिँ यसरी डोमिनेन्ट प्लान्टहरू भएको भित्र पनि सर्भाइभ गर्न सकिने प्लान्टहरू एसोसिएटिभ प्लान्ट भयो। अनि त्यहाँ चाहिँ अब कोलोनाइजर्सहरू पनि आउँछ जसले चाहिँ फरेस्टलाई टोटल्ली किल गर्न सक्छ भन्ने थियो। र आज चाहिँ हामी यो सक्सेसनबाट सुरु गरौँ। यो प्लान्ट सक्सेसन भनेको अब कम्युनिटीमा हुने कुरा हो। यो कम्युनिटी भनेको अब कम्युनिटीमा प्लान्ट, कुनै पनि प्लान्ट कम्युनिटीमा यो सक्सेसन यो चाहिँ भनेको कस्तो भन्दाखेरि यसरी स्मलर प्लान्टबाट अथवा चाहिँ कुनै चाहिँ यो ल्यान्डस्लाइड अथवा रोड कटिङको कारणले गर्दाखेरि कुनै प्लान्टहरू डिस्टर्ब भयो, लस भयो भने अनि चाहिँ त्यहाँ ग्रेजुअली यो त्यो डेभलप हुँदै गएर लास्टमा एउटा ब्यालेन्स स्टेजमा पुग्नु भनेको सक्सेसन हो भने। ए अब यो चाहिँ प्लान्ट कम्युनिटीमा हुने कुरा भयो। त्यही भएर यहाँ चाहिँ फर्स्ट पोइन्टले के भन्यो भन्दाखेरि यहाँ चाहिँ यो plant community change in response to change in climate, soil environment and management regime भनेर भनेको जुन प्लान्ट कम्युनिटीमा क्लाइमेट चेन्ज भयो, जस्तै ड्रट भयो, ड्रट हुने बित्तिकै के हुने भयो भन्दाखेरि अब ड्रटसँग टोलरेट गर्न नसकिने, पानी धेरै चाहिने खालको प्लान्ट्सहरू सबै चाहिँ हराएर जान्छ, हराएर जान्छ। अनि अब सोइल इन्भाइरोमेन्ट पनि त्यही भयो, यसमा पनि म्यानेजमेन्ट रिजिमको कुरा आउँछ। जस्तै म्यानेजमेन्ट रिजिम भन्ने बित्तिकै कुनै रुख काट्यो, कुनै रुखहरू काट्यो भने त्यो एउटा काइन्ड अफ म्यानेजमेन्ट भयो, त्यसले गर्दाखेरि त्यो कम्युनिटीमा चेन्जेस आउँछ। र अब यहाँ most important type of change, यो यस्तो खालको चेन्ज भनेको यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको natural succession towards the climate community through a numbers of progressive stage भनेको यसरी इम्पोर्टेन्ट चेन्ज भनेको यो यसरी ग्रेजुअल प्रोग्रेस हुँदै हुँदै गएर लास्टमा क्लाइमेक्स कम्युनिटी भन्नु। क्लाइमेक्स कम्युनिटी भनेको एक्सटर्नल कुनै पनि इन्टरभेन्सन्सहरू नभइकन पनि सर्भाइभ गर्न सक्ने ग्रुप अफ कम्युनिटी, प्लान्ट्सको कम्युनिटी भनेको चाहिँ क्लाइमेक्स कम्युनिटी। अब जस्तो नर्मल हामी देखिरहेको रुख जङ्गलहरू, त्यसलाई चाहिँ एउटा क्लाइमेक्स कम्युनिटीको रूपमा लिन सक्छौँ। त्यसलाई चाहिँ हाम्रो ह्युमेनको कुनै पनि इन्टरफेरेन्सेस अर हेल्पहरू चाहिँदैन भने है। अनि क्लाइमेक्स कम्युनिटी भनेको त्यही भएर एउटा फाइनल स्टेज अफ सक्सेसन हो र which remain stable as long as environment remain unchange. त्यो नर्मल इन्भाइरोमेन्ट छ, त्यो चेन्ज नभइकन त्यो प्लान्ट कम्युनिटी चाहिँ सर्भाइभ गरिरहन्छ र स्टेबल रहन्छ भन्ने। अब यहाँ चाहिँ in absence of any interferences progress of succession starting from bare ground to tree cover भन्ने। इन्टरफेरेन्स भनेको बिचमा हुने डिस्टर्ब जस्तै यहाँ देखाएको जस्तै कुनै ठाउँमा चाहिँ यहाँ चाहिँ ल्यान्डस्लाइड अथवा चाहिँ रोड कटिङ, कन्स्ट्रक्सन आदि कारणले गर्दाखेरि चाहिँ एउटा रकहरू अथवा सोइलहरू मात्र भएको अवस्थामा कन्भर्ट हुन्छ है भने अब यसरी एक रोड रक्सहरू सोइलहरू एक्सपोज भयो, कुनै पनि प्लान्टहरू छैन, अनि त्यो भनेको पहिलो स्टेज भयो। अनि यसमा चाहिँ अब सबभन्दा पहिला पहिला ग्रो हुन सक्ने प्लान्टहरू भनेको चाहिँ पाइनियर स्पेसिसहरू, जसलाई चाहिँ कुनै पनि न्युट्रिएन्टहरू पनि चाहिँदैन। Those plant which does not require nutrient can survive in dry climate, can survive with less amount of water. त्यो चाहिँ पाइनियर स्पेसिस भयो। जस्तै यहाँ चाहिँ देखाएको छ यो लाइकेन्सहरू, मोसेसहरू, यो ढुसीहरू भनौँ, यो यिनीहरू लाइकेन्सहरू त्यस्तो क्लाइमेटमा सबभन्दा पहिला चाहिँ उम्रिन सक्ने खालको प्लान्टहरू भयो पाइनियर स्पेसिस। यो पाइनियर स्पेसिसले चाहिँ अनि के गर्छ, त्यो मऱ्यो भने त्यहाँ चाहिँ अब केही न्युट्रिएन्टहरू आउँछ, यो डिके हुन्छ, डिके भएपछि न्युट्रिएन्टहरू आउँछ, न्युट्रिएन्टहरू आइसकेपछि अनि त्योभन्दा अलि बढी खालको जस्तै ग्रासेसहरू, घाँसहरू उम्रिन्छ भने त्यो पनि पाइनियर स्पेसिस भयो। अनि यसरी ग्रासल्यान्डहरू बनिसकेपछि अब चाहिँ फर्दर चाहिँ के हुन्छ, अब अरू न्युट्रिएन्टहरू अभाइलेबल हुन्छ, किनभने त्यो ग्रासहरू मर्छ फेरि अर्को आउँछ, हुँदै हुँदै गएर अनि त्योभन्दा हायर साइजको इन्टरमिडिएट स्पेसिसहरू आउँछ, श्रब्सहरू, हर्बिसियस प्लान्ट्सहरू आउँछ, अनि चाहिँ बिस्तारै यङ यङ फरेस्ट चाहिँ डेभलप हुन थाल्छ। अनि यसैमा चाहिँ अनि पछि फेरि अरू प्लान्टहरू, यो प्लान्ट्सहरू ठुलो हुँदै गएर लास्टमा प्लान्ट कम्युनिटीको रूपमा डेभलप हुन्छ भने यो चाहिँ एउटा प्रोसेस अफ सक्सेसनमा बेयर ग्राउन्डबाट क्लाइमेक्स कम्युनिटी बन्नु भनेको चाहिँ सक्सेसन। अनि यो सक्सेसन हुँदाखेरि केही कम्पेरिजन गर्न सकिन्छ क्यारेक्टरिस्टिक, जस्तै regular management needed to maintain the stage भन्नु होइन भने यो स्टेज मेन्टेन गर्नलाई, यो स्टेज मेन्टेन गर्नलाई भनौँ न, यो स्टेज मेन्टेन, त्यो स्टेज मेन्टेन गर्नलाई मेन्टेनेन्स म्यानेजमेन्टको कुरा गर्दाखेरि यो केसमा यो प्लान्टहरू जुन पाइनियर स्पेसिसहरू आयो त्यसलाई मेन्टेन गर्न हाई मेन्टेनेन्स म्यानेजमेन्टहरू चाहिन्छ भने यो कम्युनिटी डेभलप भइसकेपछि त्यो केसमा लो चाहिन्छ। अनि डाइभर्सिटी र स्टेबिलिटीको कुरा कम्पेयर गर्दाखेरि इनिसियल फेजमा एउटै खालको प्लान्ट्सहरू मात्र अभाइलेबल हुन्छ, त्यही भएर डाइभर्सिटी लो भयो अनि पछि पछि आएर डाइभर्सिटी हाई हुन्छ। रेट अफ चेन्ज इनिसियल फेजमा ऱ्यापिड हुन्छ भने पछि आएर स्लो हुन्छ। किन ऱ्यापिड भयो? लाइकेन्सहरू आउँछ, त्यसपछि ग्रासहरू आउँछ, ग्रास पछाडि ठुलो झारपातहरू उम्रिँदै आउँछ, त्यो रेट चाहिँ हरेक दिनमा हरेक विकमा चेन्ज आउँदै जान्छ कम्पेयर टु फरेस्टहरू। फरेस्ट हेऱ्यो भने त्यति साह्रो चाहिँ चेन्जेस आउँदैन। अब यहाँ चाहिँ केही इक्जाम्पल दिएको हो यसमा, यो डोमिनेन्ट प्लान्ट, एसोसिएटेड प्लान्ट अनि चाहिँ कम्युनिटी सर्भाइभल यस्तो कुराहरू कम्पेयर गरेर एउटा इक्जाम्पल, जस्तै डोमिनेन्ट स्पेसिस यो बाँस यहाँ देखाएको छ नि, अनि यहाँ चाहिँ एसोसिएट, यो सँगै एसोसिएट भएर बस्न सक्ने जस्तै लालीगुराँस, यो अङ्गेरी, यिनीहरू भनेको योसँगै एसोसिएट भएर चाहिँ रहन सक्छ। यो प्लान्ट धेरै भए पनि यिनीहरू चाहिँ त्यो सँगसँगै रहन सक्छ भने सर्भाइभ यस्तो अवस्थामा इन्डेफिनेटली सर्भाइभ गरिरहन्छ भने। अब यहाँ पनि अरू अरू पनि छ, जस्तो डोमिनेट स्पेसिस उतिस छ, त्यो सँगै बस्न सक्ने यो अङ्गेरी, यिनीहरू चाहिँ एसोसिएटेड प्लान्ट्सहरू भयो। यसरी केही इक्जाम्पल्सहरू यहाँ भयो। अब यसपछि अनि रिग्रेसन आउँछ, सक्सेसनको opposite regression. Opposite of succession is regression. Regression चाहिँ हामीलाई किन अब यसरी अगाडि भन्यो नि, प्रोग्रेसिभ स्टेजमा नर्मल डेभलपमेन्ट हुन्छ, नर्मली जस्ट बेयर ग्राउन्डबाट progressively develop towards the climax community. र changes may occur in natural environment which disrupt normal development towards the stability. यहाँ चाहिँ यो फर्स्ट पोइन्टले के भन्दाखेरि नर्मल डेभलपमेन्ट कुनै इन्टरप्रेसन्सहरू आउँछ, डिस्टर्बेन्सेसहरू आउँछ र त्यस्तो अवस्थामा चाहिँ जुन नेचुरली प्रोग्रेस रूपमा डेभलप भइरहेको थियो त्यो चाहिँ रोकिन्छ अथवा ब्याक टु जिरोमा पनि आउन सक्छ। जस्तो त्यसको इक्जाम्पल भनेको अब ल्यान्डस्लाइड गयो, ल्यान्डस्लाइड गएर आउने चाहिँ बिस्तारै सानो सानो घाँसहरू उम्रिरहेको थियो र फेरि अर्को एउटा ल्यान्डस्लाइड गयो भने के भयो, त्यो चाहिँ फेरि त्यहाँबाट प्रोग्रेस नभइकन फेरि पहिलाकै जिरो स्टेजमा आउने। अब यसरी यस्तो प्रोसेसलाई होइन प्रोग्रेस रोकेर ब्याक जानु भनेको रिग्रेसन हो र रिग्रेसनलाई भेरियस फ्याक्टरले एफेक्ट गर्छ। जस्तै फायर, आगो लाग्यो, आगो लाग्यो भने पर्टिकुलरली डेन्जरस, किनभने यो सानो प्रोग्रेसिभ स्टेजमा यो सानो सानो सिडलिङ्सहरू हुन्छन्, तिनीहरू सबै ड्यामेज हुन्छ, यङ ट्रीहरू सबै बल, यङ ट्रिजहरू पनि सबै ड्यामेज हुन्छ। फायर भयो, ग्रेजिङ, ओभर ग्रेजिङ भयो, काउ गोट्स यिनीहरूले अब यङ प्लान्टहरू जति सबै खाइदिन्छ भने अब एउटा रुख उम्रिन लागेको छ, केही चार पाँचवटा पात निस्किसकेको थियो अनि यो गाईबस्तुले खाइदियो भने फेरि ब्याक टु सानोमा जान्छ भने ठुलो हुन पाउँदैन। अनि ग्रेजिङले सोइल डिस्टर्बेन्सेस पनि लाउँछ, धेरै ग्रेजिङ भयो भने सोइल लुज हुन्छ र त्यसले कारणले गर्दाखेरि पनि फ्लोर ल्यान्डस्लाइडहरू आउन सक्छ। यो बाहेक ओभर कटिङ, जस्तै रुखहरू छ भने मान्छेले ह्युमेन कारणले गर्दाखेरि ओभर कटिङ गर्ने, स्मलर ट्रीहरू फायरवुडको लागि कटिङ गर्ने र रिप्लेसमेन्टहरू नगर्ने, त्यो कारण पनि हो रिग्रेसनको। अनि ल्यान्डस्लाइड, त्यो पनि most major and localize effect destroying Mature stable vegetation. अब यसले स्मलर भेजिटेसन सँगसँगै मेचर भेजिटेसन्सहरू, ठुल्ठुलो भेजिटेसनहरू पनि टोटल्ली डिस्ट्रोय गर्छ र that is regression. A breakdown of progress of plant community towards climate community is regression. अब एउटा बेसिक रिक्वायरमेन्ट छ प्लान्टमा जाउँ है। प्लान्टलाई चाहिने बेसिक रिक्वायरमेन्ट अब यहाँ फिगरबाट देखाएको छ। बेसिक रिक्वायरमेन्ट भनेपछि लाइट, एयर, एयर भनेको अक्सिजन, कार्बन डाइअक्साइड र नाइट्रोजनहरू भयो एयर। अनि तल ग्राउन्ड लेभलबाट प्लान्टको लागि वाटर चाहिन्छ, ग्राउन्ड लेभलबाट प्लान्टको लागि न्युट्रिएन्टहरू सप्लाई हुन्छ। यो चारवटा चाहिँ बेसिक रिक्वायरमेन्ट भयो र यसमा न्युट्रिएन्टबाट सुरु गरौँ। न्युट्रिएन्ट मेन थ्री न्युट्रिएन्ट छ यहाँ, नाइट्रेट, फस्फेट र पोटासियम, तिनीहरू चाहिँ मेन भयो। नाइट्रेटको लिफ ग्रोथको लागि हेल्प गर्छ, फस्फेटले रुट ग्रोथको लागि हेल्प गर्छ, पोटासियमले प्लान्टलाई हेल्दी राख्नलाई अनि सुगर स्टार्चहरू स्टोरेज गर्नको लागि र ड्रट रेसिस्ट्यान्ट बनाउँछ पोटासियम। यिनीहरू तिनवटा चाहिँ मेन भयो। अरू सेकेन्डरी न्युट्रिएन्टमा सल्फर, म्याग्नेसियम, क्याल्सियम र सोडियम्सहरू आउँछ। अनि माइक्रोन्युट्रिएन्ट यो बाहेक पनि थोरै चाहिन्छ, तिनीहरू चाहिँ iron, manganese, boron, copper, zinc र मोलिब्डेनियम भयो। यो विभिन्न आफ्नै आफ्नै इक्जाम्पल हेल्पहरू छ। जस्तै सल्फर भयो भने एमिनो एसिड बनाउने, म्याग्नेसियम कहाँ हेल्प गर्छ भन्दाखेरि क्लोरोफिल जुन छ यो रेस्पिरेसनको लागि अनि यिनीहरूको लागि इभ्यापोट्रान्सपिरेसनको लागि क्लोरोफिल मोलिक्युल्सहरूको लागि चाहिँ पार्ट अफ हो यो म्याग्नेसियम। क्याल्सियम चाहिँ बिल्डिङ ब्लक भयो। सोडियमले चाहिँ वाटर एब्जर्प्सनलाई हेल्प गर्छ भने यसरी आफ्नो आफ्नो प्लान्ट्सहरू हेल्प चाहिन्छ। न्युट्रिएन्ट भयो पहिलो पार्ट। अब न्युट्रिएन्टमा पछि अर्को रिक्वायरमेन्ट चाहिँ light. A large amount of light is required. Light is required for photosynthesis that produce energy for plant. किन चाहिन्छ भने फोटोसिन्थेसिसको लागि चाहियो, किनभने जति पनि ग्राउन्ड लेभलमा भएका प्लान्टहरू जति सबै यो लाइटै चाहिने खालको हुन्छ फोटोसिन्थेसिसको लागि। यहाँ अब लाइट पछाडि अर्को चाहिँ लिभ्स, यसमा leaves of trees, shrubs capture light from sun and convert it into carbohydrate भन्ने यो जुन फोटोसिन्थेसिसमा हुने प्रोसेस भयो यो यहाँहरूलाई थाहा छ है। अनि अब यही लाइट चाहिँ पुगेन भने, इन्सफिसियन्ट लाइट भयो भने, जस्तै अब ठुल्ठुलो जङ्गलहरू थियो, जङ्गलहरूको भित्रभित्र भएको प्लान्ट्सहरू चाहिँ यो घाम पाएन भने एकदमै विक हुन्छ। Plants that receive insufficient light level produce smaller and longer leaves and have low overall weight. र अनि त्यो बाहेक चाहिँ कम भयो भने, लाइट कम भयो भने के हुन्छ? ग्रोथ रिड्युस हुन्छ, विक हुन्छ, प्लान्टहरू विक हुन्छ, ओभरअल वेट कम हुन्छ यो लाइट पुगेन भने। अनि लाइट बढी भयो भने के हुन्छ भन्दाखेरि लाइट बढी हुनु भनेको ड्राई अप हुनु। लाइट बढी भएपछि अब हिट बढ्छ, हिट बढेपछि सोइलमा भएको वाटर इभ्यापोरेट हुन्छ र अनि वाटर कम भयो भने, पानी कम भयो भने प्लान्ट चाहिँ ड्राई अप है, सुकेर जान्छ भने। अब यसपछि अर्को पार्ट चाहिँ air. Air it means atmospheric surrounding both above and below ground of woody plant is air. The air is required. Oxygen for respiration and carbon dioxide for photosynthesis. And compacted urban soils frequently are oxygen deficient, poorly aerated and soil will gradually weaken the plant. यसरी एयरको ओभरअलमा भन्नु पर्दाखेरि एयर भन्ने बित्तिकै मेनली दुईटा भयो, अक्सिजन र कार्बन डाइअक्साइड। रेस्पिरेसनको लागि अक्सिजन चाहिन्छ, कार्बन डाइअक्साइड फाल्छ र अनि फोटोसिन्थेसिसको लागि कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फाल्छ भने। र अक्सिजन पुगेन भने, सोइलमा अक्सिजन पुगेन भने त्यसको के कारणले गर्दाखेरि पनि प्लान्ट चाहिँ एकदमै विक हुन्छ। अनि यसपछि वाटर, पानीको कुरा, पानीको adequate amount of water is required. Plant ग्रोथको लागि adequate amount of water is essential for plant growth and maintain essential plant process भन्ने। यो मेटाबोलिजम, फोटोसिन्थेसिस, इभापोट्रान्सफर यिनीहरू सबै भनेको यो वाटरको चाहिने एसेन्सियल पार्ट भयो। र अब पानीको के अवस्था धेरै भयो भने पनि डेथ हुन्छ, कम भयो भने पनि डेथ हुन्छ। Either inadequate amount of water or too much water, both are primary cause of death of newly planted trees. जस्तै नयाँ भर्खर रोपेको प्लान्टहरू मर्नु र मर्नुको कारण आइदर बढी हुन्छ, आइदर कम हुन्छ। र त्यसको लागि हामी जनरली अब नयाँ प्लान्टहरूको छ भने चाहिँ यसलाई चाहिँ हामी के गर्छौँ, कम्तीमा about 1 inch of water every 7 to 10 days is sufficient भने 1 इन्च वाटर होइन, त्यति चाहिँ कम्तीमा चाहिन्छ 2-3 एप्लिकेसन। अब यसरी चारवटा रिक्वायरमेन्ट्स भयो प्लान्टको रिक्वायरमेन्ट। एयर भयो, वाटर भयो, न्युट्रिएन्ट भयो र लाइट भयो, चारवटा रिक्वायरमेन्ट भयो। तर अब सधैँ अभाइलेबल हुँदैन, यो पुग्दैन। नपुगेपछि के हुन्छ, अब यसको लागि हामी बेसिक रिक्वायरमेन्ट भएपछि अनि त्यसको लागि हामी कम्पिटिसन हुन्छ। अब ए प्लान्ट कम्युनिटी जहाँ चाहिँ अब धेरै टाइपको प्लान्ट्सहरू छ, धेरै टाइपको प्लान्ट्सहरू, लार्जर प्लान्ट, स्मलर प्लान्ट छ भने त्यस्तो अवस्थामा यी प्लान्ट्सहरू एकअर्कामा लाइट, वाटर र न्युट्रिएन्टको लागि कम्पिट गर्ने। एयर त जताततै हुने भएको भएर एयरको लागि कम्पिटिसन चाहिँ हुँदैन, मेनली लाइट, वाटर र न्युट्रिएन्ट। किनभने लाइट सबै ठाउँमा पुगेको हुँदैन, पानी पनि अब अभाइलेबल त हुन्छ, एयर जस्तो नभए पनि पानी पनि गाह्रो छ, न्युट्रिएन्टहरू पनि त्यस्तै भयो नि। अब यहाँ किन चाहिँ कम्पिटिसन हुन्छ भन्ने कुरा चाहिँ यहाँ दुईवटा कुरा छ, दुईवटा कुरा लेख्न खोजेको। एउटा चाहिँ स्ट्रेस, कम्पिटिसन के कुन बेला हुन्छ भन्दाखेरि स्ट्रेस। स्ट्रेस चाहिँ के कारणले गर्दाखेरि स्ट्रेस हुन्छ, जस्तै केही गरी कुनै ठाउँमा पानी कम भयो, पानी भएन भने अनि चाहिँ के हुन्छ, त्यहाँ भएका प्लान्टहरू बिच कसले चाहिँ बढी पानी लिने भन्ने आधारमा कम्पिटिसन हुन्छ। र प्लान्ट लिन सकेन, प्लान्ट भएन भने चाहिँ के हुन्छ, अनि चाहिँ कम्पिटिसन हुन्छ। अनि प्लान्ट चाहिँ के हुन्छ, यदि कम्पिटिसनमा प्लान्टले तान्न सकेन भने चाहिँ त्यस्तो केसमा ती प्लान्टहरू हराएर जान्छ। त्यो स्ट्रेस भनेको लाइट नपुग्नु पनि स्ट्रेस, पानी नपुग्नु पनि स्ट्रेस र न्युट्रिएन्टहरू नपुग्नु पनि स्ट्रेस भएर यसले गर्दाखेरि के हुन्छ, प्लान्टमा कम्पिटिसन सुरु हुन्छ। अर्को एउटा क्याटेगोरी भनेको डिस्टर्बेन्सेस, यो माथिको जस्तै नै हो नपुगेको, अब यो चाहिँ जानी जानी नपुगेको पनि, जस्तै disturbance arising from activities of man, herbivores, pest, pathogen, damage, climate, erosion. ठाउँ भए पनि अब विभिन्न कारणले गर्दाखेरि जस्तै प्याथोजिनहरू भयो है, यहाँ चाहिँ पानी जुन खाने ठाउँमा त्यो पानी प्याथोजिनहरू हुनसक्छ, इरोजन हुनसक्छ, ड्यामेज हुनसक्छ। यो कारणले गर्दाखेरि चाहिँ त्यो प्लान्ट कम्युनिटीमा डिस्टर्बेन्सेसहरू आउँछ। र यस्तो केसको लागि कम्पिटिसनबाट पनि प्लान्टहरू अथवा एरिया कुनै ठाउँमा हामी बायोइन्जिनियरिङ लगाइँदैछौँ तर चाहिँ कम्पिटिसन हुन्छ भने त्यस्तो, तर हामीलाई कम्पिटिसन भएका सबै प्लान्ट्सहरू नै उत्तिकै जरुरी छ। भनौँ न, हामीलाई रुख पनि चाहिन्छ, हामीलाई श्रब पनि चाहिन्छ है, श्रब पनि चाहिन्छ, ट्रिज पनि चाहिन्छ र ग्रास पनि चाहिन्छ। यो यति चाहिने ठाउँमा यो तिनैवटा एकैचोटि राख्यो भने अब के हुन्छ, कम्पिटिसन सुरु हुन्छ, कम्पिटिसन सुरु हुन्छ। अब कम्पिटिसनको बारेमा जाउँ है। अब कम्पिटिसन सुरु हुन्छ अनि कहिले भन्दा plant will start compete with light as soon as they form a continuous canopy. यो त सानो हल बढेर चाहिँ सानो कम क्यानोपी छोड्ने जस्तो भयो भने त्यस बेलादेखि यो कम्पिटिसन स्टार्ट हुन्छ।
If there are higher canopy with underlying below, the shading of understory plant is a particular problem भने यहाँ कम्पिटिसन के हुन्छ? ठुल्ठुलो रुखहरू छ, रुखको तल चाहिँ सानो सानो छ भने अब त्यो रुखले छेकेपछि सानो सानो प्लान्ट्सहरू पनि केही पनि बाँकी होइन कम्पिटिसन। अब यस्तो खालको यो किनभने लाइट त टोटल्ली ठुलो प्लान्टले छेक्छ, सानो प्लान्ट ग्रो हुनु नभएपछि फेरि सानो प्लान्टले गर्ने खालको फङ्सन्सहरू ठुलो प्लान्टले गर्न सक्दैन। अनि यो घटाउने कसरी त रोप्दाखेरि भन्दाखेरि तिनवटा अप्सन दिएको छ। प्लान्ट्सहरू रोप्दाखेरि नै स्पेसमा रोप्ने, कम्पिटिसन घटाउने प्रब्लम कसरी घटाइन्छ? Space out the tall plant, ठुल्ठुलो प्लान्टहरू चाहिँ वाइडर स्पेसमा, त्यही भएर यो काट्दाखेरि यही जङ्गलहरूमा काट्दाखेरि मेन्टेन गर्नु पऱ्यो भने सबै रुखलाई एकै साइडबाट नकाटिकन अनि के गर्छ भन्दाखेरि त्यस्तो केसमा हेरेर स्पेसिङ मेन्टेन गरेर बिच बिचको रुखहरू प्लान्ट्सहरू काट्ने गरिन्छ, ताकि चाहिँ यो लाइट चाहिँ ग्राउन्डभित्र छिरोस्। भोल्युम अफ क्यानोपी घटाउने, जस्तो हाँगाबिँगाहरू धेरै छ भने पनि लाइट भित्र छिर्दैन, हाँगाबिँगा स्टिमहरू यिनीहरू धेरै छ भने छिर्दैन। त्यस्तो केसमा पनि यो कटिङ गर्ने, थिनिङ गर्ने, थिनिङ एन्ड प्रुनिङ भन्ने छ। त्यो भनेको हाँगाबिँगाहरू काटेर त्यो डेन्सिटी घटाउने, क्यानोपी भनेको कभर गर्ने जुन छ, कभरलाई क्यानोपी भन्छौँ, छोप्ने छाता भनौँ त्यो जस्तै यसलाई चाहिँ भोल्युम घटाउने। अनि त्यो बाहेक स्ट्रेस टोलरेन्ट खालको प्लान्ट्सहरू राख्ने। त्यसपछि स्ट्रेस टोलरेन्ट भनेको अब यो छाया भएको ठाउँमा हामी खाना खानुपर्ने, छाया भएको ठाउँ छ धेरै छ भने त्यस्तो केसमा हामी यो रुखहरूको कारणले गर्दाखेरि सेड बन्छ, छाया बन्छ। अनि त्यो सेडभित्र प्लान्ट्सहरू रोप्नु पऱ्यो भने चाहिँ त्यो सेडभित्र यो लाइटहरू धेरै नचाहिने, त्यति धेरै लाइटहरू नचाहिने खालको प्लान्टहरू हामी राख्न सक्छौँ है। अनि पानीको कारणले गर्दाखेरि कम्पिटिसन हुन्छ, पानी पुगेन भने त्यस्तो केसमा अब किन त्यस्तो केसमा के गर्ने त? पानीको लागि कम्पिट गऱ्यो भने हामी पानी एउटै मात्र उपाय भनेको पानी हाल्ने, प्रोभाइड मोर वाटर। अनि चाहिँ अर्को reducing level of demand for water, demand नै घटाउने। कसरी घटाउने भन्दाखेरि यदि कुनै प्लान्टको हाँगा बिँगाहरू पातहरू धेरै छ भने त्यसको लागि त्यसलाई धेरै पानी चाहिन्छ। अब यसलाई चाहिँ के, अनि त्यही प्लान्ट भएको ठाउँमा पनि विडिङ, विड्स भन्छौँ, यो घाँसपातहरू नचाहिने प्लान्ट्सहरू अनि नचाहिने खालको प्लान्टहरू छ भने तिनीहरू सबै काट्ने निकाल्ने, त्यो भनेको विडिङ र प्रुनिङ भन्छौँ। घाँस उखेल्ने, अनवान्टेड ग्रासहरू उखेल्ने विडिङ भयो। अनि चाहिँ यो प्रुनिङ भनेको चाहिँ यो तल तलको ब्रान्चेसहरू काट्ने, ठुल्ठुलो रुखमा तल्लो लोवर ब्रान्चेसहरू काट्नु भनेको प्रुनिङ। अनि ड्रट टोलरेन्ट स्पेसिसहरू युज गर्ने भनेको छ, जस्तै खयर, बाबियो, यिनीहरूले ड्रटहरू भए पनि यो रोक्न सक्छ, यो भए पनि यो ड्रट भए पनि अब यो प्लान्ट्सहरू यस्तो खालको प्लान्ट्सहरू चाहिँ सर्भाइभ गर्न सक्छ भने ड्रट रेसिस्टेन्ट अरू ड्रट टोलरेन्ट प्लान्ट्सहरू राख्ने। जस्तै त्यस्तो खालको घाँसहरू कुन चाहियो भन्दाखेरि बाबियो, अब यो बाबियो राख्न सकिन्छ। अम्लिसोको सट्टामा बाबियो राख्यो, अब यो राख्यो भने यो चाहिँ अलि त्यो ड्रट टलरेट भयो। यी ठुल्ठुलो रुखहरूमा खयरहरू राख्न सकिन्छ, त्यो पनि कम पानी भएमा पनि सर्भाइभ गर्न सक्छ। अनि अर्को एउटा के गर्न सकिन्छ, पानीको लस घटाउनलाई मल्चिङ गर्ने भन्ने। यो मल्चिङ भनेको चाहिँ जङ्गलमा हुन्छ नि, मल्चिङ भनेको रुख बिरुवा, रुखहरू पातहरू यिनीहरू झरेर जङ्गलमा टोटल्ली छोपिरहेको हुन्छ। त्यसरी छोपिराख्यो भने चाहिँ के हुन्छ, यसबाट वाटर लसहरू कम हुन्छ। र अर्को एउटा कम्पिटिसन गर्ने पार्ट चाहिँ न्युट्रिसन, न्युट्रेन्ट भनौँ न, न्युट्रेन्ट। र competition for nutrient occur during warmer and damper part of year. जुन बेला पानी धेरै छ, जुन बेला चाहिँ वार्म छ, त्यस्तो बेलामा प्लान्ट चाहिँ धेरै ग्रो हुन्छ र त्यो धेरै ग्रो हुँदाखेरि न्युट्रिएन्टहरू पनि धेरै एमाउन्ट अफ चाहिन्छ। अनि त्यस्तो केसमा चाहिँ अनि न्युट्रिएन्ट अभाइलेबिलिटी छ भने अनि कम्पिटिसन हुन्छ। अब यसको सोल्युसन के त, न्युट्रिएन्टको लागि कम्पिटिसन गर्ने, मोर न्युट्रिएन्ट हाल्ने, जस्तै म्यान्युरहरू राख्ने, कम्पोस्टहरू हाल्ने, मल्चहरू राख्ने, त्यो चाहिँ एउटा सोल्युसन भयो।
डिमान्ड घटाउने, यहाँ पनि डिमान्ड घटाउने, डिमान्ड को कोले लिन्छ, त्यहाँ हामीले चाहिएको प्लान्टले पनि लिन्छ, नचाहेको प्लान्टले पनि लिन्छ। अनि घटाउनु भनेको चाहिँ डिमान्ड घटाउनु भनेको कम्पिटिसन गर्ने नम्बर चाहिँ घटाउने। जस्तै घाँसपातहरू अनवान्टेड ग्रासहरू उम्रिएछ भने त्यसलाई चाहिँ उखेलेर फाल्ने। अब त्यो गऱ्यो भने यो न्युट्रिएन्ट त्यो गऱ्यो भने अब न्युट्रिएन्टहरू रिक्वायर प्लान्टको लागि मात्र अभाइलेबल हुन्छ र कम्पिटिसन घट्ने हुन्छ। अनि चाहिँ अर्को एउटा अल्टरनेटिभ भनेको लो टोलरेन्ट खालको न्युट्रिएन्टहरू एकदमै कम चाहिने खालको प्लान्ट्सहरू युज गर्ने, जस्तै काँस पनि एक। यो चाहिँ हाम्रो प्लान्ट कम्पिटिसनको बारेमा भयो है। प्लान्टलाई के के चाहिन्छ र प्लान्ट कम्पिटिसन के गर्ने के हुन्छ र प्लान्ट कम्पिटिसन घटाउनको लागि चाहिँ हामीले के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उल्लेख गरियो। केही क्वेसन्सहरू छ कि? अब यसमा चाहिँ अर्को एउटा पार्ट छ प्रोपेगेसन भन्ने। Propagation means production of new plant is propagation, a process of creating new plant from variety of sources is plant propagation. अब प्रोपेगेसनको बारेमा जाउँ। यो प्रोपेगेसन चाहिँ हामी पछाडिको च्याप्टरमा पनि नर्सरी टेक्निक भनेर हामी पढ्छौँ र अहिले पनि हामी यो हेर्छौँ यो प्रोपेगेसन नि। अब प्रोपेगेसनको डिफ्रेन्ट मेथड्स are there. अब यहाँ हामी विभिन्न कुराहरू जस्तै यो सेक्सुअल यो प्रोपेगेसन, एसेक्सुअल प्रोपेगेसन्सहरू पनि छ। अब त्यसरी हामी यहाँ साइन्टिफिकली नगइकन यहाँ चाहिँ बायोइन्जिनियरिङमा युज हुने हिसाबले मात्र यहाँ मैले डिस्क्राइब गरेको छु। जस्तै इन जनरल सिडबाट प्रडक्सन गर्छौँ, अनि भेजिटेटिभ टेक्निक्सहरूबाट जस्तै रनर, सकर्स र बर्ड्सहरू हुन्छ कुनै, त्यसबाट, अनि कटिङ्सहरूलाई नै हामी डाइरेक्ट रोप्छौँ, अनि लेयरिङ गर्ने, टिस्यु कल्चर गर्ने यिनीहरू पनि हुन्छ। तर यो लेयरिङ र टिस्यु कल्चर आदि आदि गर्ने कुराहरू चाहिँ बायोइन्जिनियरिङमा सुइटेबल हुँदैन, त्यस्तो कार्यहरू गरिँदैन। मेनली हामी सिडबाट गर्छौँ, अनि यो बाहेक चाहिँ कुनै भेजिटेटिभबाट जस्तै रनर, सकर्स र बर्ड्सहरू हुन्छ त्यसबाट गर्ने र कटिङ्सहरू युज गर्ने, यिनीहरू चाहिँ मेन कमन छ बायोइन्जिनियरिङमा। अब यहाँ चाहिँ एसेक्सुअल सेक्सुअल भन्ने पनि कहिलेकाहीँ हामी लेखेको पाइन्छ बायोइन्जिनियरिङ कपीहरू हेर्दाखेरि। त्यो पनि जस्तो सिडहरू युज गर्यो भने सेक्सुअल भयो, अनि सिडहरू युज गरेन जस्तो कटिङहरू युज गर्यो भने त्यो चाहिँ एसेक्सुअल भयो है। अनि अब यिनीहरूलाई इन जनरल हामी वाइडली युज टेक्निक्सको रूपमा चाहिँ हामी यो तिनवटा लेख्न सक्छौँ। There are three widely use technique for propagations appropriate for engineering and landscaping. Direct sowing गर्ने, अनि पोलिपर्स सिडलिङ्सहरू प्लान्टिङ नर्सरी रेज प्लान्ट्स भयो र कटिङ्सहरूलाई प्लान्ट गर्ने। अब सिडिङ भनेको सिड भनेको variety seeds, seeds form at the plant when plants grow fully भयो र plants vary in their seed production strategies, धेरै फरक फरक हुन्छ र लार्ज कुनै ग्रासेसहरू भयो भने large quantity of small seeds हुन्छ, अनि ठुल्ठुलो प्लान्ट्सहरू भयो भने यो ठुलो ठुलो सिड तर स्मलर नम्बरमा हुन्छ। ग्रासको केसमा लार्ज नम्बर अफ सिड्स हुन्छ, हामी काउन्ट पनि गर्न सकिँदैन। Smaller seeded plants are often susceptible to dryness early in the establishment. यो भन्न खोजेको चाहिँ के भन्दाखेरि सानो सानो सिड्सहरू भयो भने त्यो सिड ड्राई भएर पछि नउम्रिने खालको चाहिँ हुन जान सक्छ र कुनै कुनै चाहिँ एकदम स्मलर सिड्सहरू मात्र निकाल्ने पनि हुन्छ। अब सिडिङबाट कसरी प्रोपेगेसन्स गरिन्छ त, कसरी प्लान्ट चाहिँ सिडिङबाट उमार्ने भन्ने, यसको लागि मेन कुरा त हामी टाइमली सिड कलेक्सन गर्नु पर्यो होइन। इन जेनरल भन्दाखेरि सिड कलेक्सन गर्नु पर्यो, सिड स्टोर गर्नु पर्यो र अब सिड कहाँबाट कलेक्सन गर्ने भन्दाखेरि जुन ठाउँमा हामी बायोइन्जिनियरिङ गर्दैछौँ त्यो एरियामा भएका प्लान्ट्सहरूको सिड नै कलेक्सन गर्ने, किन अरूबाट ल्याएर हामी सिड्सहरू ल्याएर प्लान्ट बनाएर त्यो चाहिँ रोपिँदैन। बायोइन्जिनियरिङ नेटिभ प्लान्ट्स नै युज गर्ने, जहाँ गर्दैछौँ त्यही त अभाइलेबल प्लान्ट्सहरू युज गर्ने भन्ने छ। यो कसरी तिनवटा स्टेजमा चाहिँ हुन्छ भन्ने प्रोपोगेसन्स, यो चाहिँ यसको लागि हामी प्लान्ट सिडबाट कसरी प्रोपोगेट हुन्छ, there are three stages for propagating from seed. कसरी उम्रिन्छ, period for dormancy to break. अब जस्तो सिड कुनैबाट ल्यायो भने त्यो भनेको डोर्मेन्ट हो, त्यसमा लाइफ छ तर चाहिँ उम्रेको छैन, डोर्मेन्ट भइरहेछ र रिक्वायर छ बेलामा यो उम्रिन्छ भन्ने बुझ्न सकिन्छ सिडहरू। र यस्तो केसमा अनि के गर्यो, यदि चाहिँ seed absorb water, sufficient water, then metabolism start to begin. अब त्यो सिडले प्लान्टले पानी एब्जर्ब गर्यो भने अनि चाहिँ यो ग्रो हुन थाल्छ, मेटाबोलिजम स्टार्ट हुन थाल्छ भनेको नयाँ प्लान्टको रूपमा केही हुने भयो भने। डर्मेन्सी ब्रेक भइसकेपछि अब चाहिँ के हुन्छ, जर्मिनेसन अफ सिड। अब यहाँ जुन सिडको जुन बाहिरको यो कोट हुन्छ, खोल हुन्छ, त्यो चाहिँ ब्रेक गरेर अनि चाहिँ बिस्तारै नयाँ प्लान्ट चाहिँ आउँछ। अनि यो नयाँ प्लान्ट यो बन्छ र नयाँ प्लान्ट बनेको अवस्थामा एडिक्वेट मोइस्चर is necessary, बिचमा उम्रिएको पनि पछि डेथ हुनसक्छ। अनि त्यस्तो केसको लागि यो मोइस्चरहरू सफिसियन्टली प्रोभाइड गर्नुपर्छ। र अनि लास्टमा यङ प्लान्टको रूपमा चाहिँ इन्भाइरोमेन्टमा स्टेबल हुन्छ, establishment of young plant in favourable environment. अब सिडलिङ पछाडि अब हामी अर्को कुन युज गर्छौँ, पोलिपोट सिडलिङ्स नि। सिडिङ पछाडि पोलिपोट सिडलिङ गर्छौँ भने अब यस्तो यो भनेको सिडबाट कसरी उम्रिन्छ भने अब सिडबाट हामी नर्सरीमा प्लान्ट रेज गऱ्यौँ र त्यो नर्सरीमा रेज गरेको प्लान्ट चाहिँ हामी कहाँ भन्दाखेरि पोलिपोट, पोलिपोट भनेको जस्तो पोलिथिनको प्लास्टिकको स्मल स्मल ब्याग हो, तपाईँले देख्न सक्नुहुन्छ। यो सानो सानो ब्याग हुन्छ, यो लेन्थ चाहिँ 30 सेन्टिमिटर जतिको अथवा कम, त्योभन्दा 30 सेन्टिमिटर बढी हुँदैन। अनि त्यसको डायमिटर चाहिँ यो 5 देखि 10 सेन्टिमिटर बराबरको डायमिटर भएको यो पोलिपोट ब्याग हुन्छ। र त्यो ब्यागमा चाहिँ यो उम्रेका त्यो नर्सरीमा रेज गरेका स्मलर पोलिपोट सिडलिङ्सहरूलाई रोपिन्छ छुट्टा छुट्टै र अनि चाहिँ सर्टेन हाइट गेन गरिसकेपछि त्यसलाई फिल्डमा लगेर प्लान्टेसन गरिन्छ। यसको स्टेजेस पनि हो, नर्सरी रेज प्लान्ट कसरी रोप्ने भनेर एउटा स्टेजेस छ। अनि नर्सरीमा पहिला चाहिँ प्लान्ट रेज गर्ने, अनि चाहिँ फिल्डमा लाने, फिल्डमा लगेर डिग होल खन्ने, होल खनिसकेपछि त्यसमा चाहिँ प्लान्ट राख्ने, प्लान्ट राखिसकेपछि सोइलले कभर गरिदिने। यो चाहिँ method of planting with polypot seedling. कटिङबाट कसरी रोप्ने त? अनि कटिङ भनेको लाइभ ब्रान्चेस हो। पेरेन्ट्स ब्रान्चेसबाट एउटा दुईवटा ब्रान्च काटेर त्यसलाई फिल्डमा रोप्ने र त्यो प्लान्ट चाहिँ बिस्तारै ग्रो हुँदै जान्छ। That is cutting. A plant cutting is a piece of plant that is use for plant propagation. अब यसको लागि कसरी गर्ने त? यसमा यो पार्ट अफ स्टिम, यो चाहिँ स्टिम कलेक्सन गर्दाखेरि जुन हामी रोप्नको लागि कलेक्सन गरेको स्टिम छ त्यो चाहिँ यो कस्तो हुनुपर्छ भनेर कम्तीमा 1-6 मन्थ चाहिँ ओल्डर, 6 महिना पुरानो, किनभने 6 महिनाभन्दा पुरानो नभएको प्लान्ट्सहरू जेनरली विक हुन्छ र फिल्डमा रोप्यो भने सर्भाइभ गर्न सक्दैन। अनि यस्तो केसमा हामीले त्यो स्टिम यस्तो युज गर्नु पर्यो, हेर्दाखेरि कम्तीमा 6 महिनाभन्दा चाहिँ पुरानो हो र त्यसलाई लिने र यसलाई चाहिँ फिल्डमा डाइरेक्ट रोप्ने। अब यो अर्को एउटा अल्टरनेटिभ के हुन्छ, यो पनि नर्सरीमा लगेर त्यसलाई पोलिपोट ब्यागमा एकचोटि रोपेर अनि चाहिँ सर्भाइभ भएको देख्ने बित्तिकै फिल्डमा रोप्न सकिन्छ। तर कटिङबाट गरेको प्लान्टहरूमा यो केस चाहिँ गरिँदैन। नर्सरीमा पहिला उमार्ने अनि लगेर प्लान्ट गर्ने गरिँदैन। सिधै जहाँ चाहिँ हामी प्लान्टेसन गर्छौँ यो कटिङ्सबाट प्लान्टेसन गर्छौँ त्यहाँ चाहिँ साइट क्लियरेन्स गर्ने, अनि चाहिँ यो कटिङ्सहरू जुन काटेको छ त्यसलाई चाहिँ लगेर प्लान्ट गर्ने। किनभने यो कटिङ किन युज गर्छौँ भन्दाखेरि प्लान्ट्स ग्रोथ विथ, यहाँ लास्टको पोइन्टले भनेको छ, plants that are propagated vegetative usually grow faster and larger. त्यस्तो भने त्यस्तो खालको प्लान्ट चाहिँ रोप्ने बित्तिकै तुरुन्तै हुर्किने, तुरुन्तै फैलिने गर्दाखेरि चाहिँ स्टिल यो cutting method is adopted widely for bioengineering purpose, किनभने यही एउटा धेरै इफेक्टिभ। अब सिड रोप्यो, सिड रोप्यो भने सिड उम्रिनु पर्यो, उम्रेर ठुलो हुनु पर्यो, टाइम धेरै लाग्छ। अब पोलिपोट ट्रिजहरू रोप्यो, पोलिपोटहरू रोप्यो, त्यो पनि सर्भाइभ गर्नलाई केही टाइम लाग्छ। भने चाहिँ सबभन्दा बेस्ट चाहिँ के हुन जान्छ, कटिङ्सहरू युज गर्ने। त्यो चाहिँ काटेर ल्यायो, रोप्यो, अनि तुरन्तै इमिडिएटली ग्रो हुन्छ। यो चाहिँ त्यसको केही इक्जाम्पल्स मात्र यहाँ देखाएको है। अब त्यसैको इन जेनरल थोरै सर यहाँ लेखेको हो। सिड अघि भनिहालेँ, यो ग्रासको कसरी उमारिन्छ, ग्रास सिडबाट उमार्न सकिन्छ, यो अगाडि कमनली भने। अनि ग्रास चाहिँ यसरी स्लिप र राइजम कटिङबाट पनि उमार्न सकिन्छ। राइजम कटिङ्सहरू भनेको कस्तो भन्दाखेरि जरा समेत आउने गरी त्यो प्लान्टको ग्रासहरू काट्ने, जुन चाहिँ यो जस्तै अब यो राइजम कस्तो खालको भन्दाखेरि हामीले बाँसै सम्झन सक्छौँ, ब्याम्बो। त्यो ब्याम्बोको बेसमा हेऱ्यो भने त्यसको रुटहरू फैलिरहेको हुन्छ, त्यो रुट पनि आउने गरी त्यो ब्याम्बोको एक टुक्रा लगेर प्लान्टेसन गऱ्यो भने नयाँ प्लान्ट आउँछ। त्यो चाहिँ त्यस्तो सिस्टम राइजोम कटिङमा। यो चाहिँ अम्लिसोमा युज हुन्छ, धेरै निगालोमा युज हुन्छ। अनि जहाँ चाहिँ अम्लिसोको बोट उम्रिरहेको छ त्यहाँ गयो अनि चाहिँ केही सेन्टिमिटर 6 सेन्टिमिटर हुने गरी काट्यो र यसलाई चाहिँ अनि फिल्डमा रोप्यो। अनि क्लम अर स्टेम कटिङ पनि यो कम्तीमा दुईटा नि, usually 2 neat and section of culm, नर्सरीमा गर्न सकिन्छ अथवा फिल्डमा डाइरेक्टली गर्न सक्छौँ। यो चाहिँ culm of stem cutting छ। फुल बोट सिडलिङ अघि भनिहालेँ, कुन कुनलाई युज गर्छ इक्जाम्पल्सहरू पनि छ, जस्तै कि यहाँ अरेनी, धनी रोड, यो यिनीहरू धेरैवटा छ। हार्डवुड कटिङबाट पनि हामी युज गर्न सक्छौँ भने नि त्यसको सेक्सन चाहिँ लिने, सेक्सन काटेर ग्राउन्डमा राख्ने र त्यहाँबाट बिस्तारै रेनफल भएपछि यो तुसा उम्रिँदै जान्छ र ठुलो प्लान्टको रूपमा चेन्ज हुन्छ हार्डवुड कटिङ युज गरेको। र स्टम्प कटिङ पनि छ। स्टम्प कटिङ भनेको कस्तो भन्दाखेरि यसलाई डाइरेक्टली प्लान्टको कुनै स्टिम्सहरू रोप्दाखेरि टाइम धेरै लाग्छ, अनि त्यस्तो केसमा के गरिन्छ भन्दाखेरि त्यस्तो खालको स्टम्प्सलाई, यो स्टम्पको इक्जाम्पल जस्तै यहाँ सिसौको इक्जाम्पल दिएको छ, त्यसलाई हामी के गर्न सकिन्छ भन्दाखेरि त्यसको ब्रान्च लग्यो, काट्यो, नर्सरीमा रेज गर्यो, अनि चाहिँ केही प्लान्ट्सहरू आइसके देखेपछि अनि त्यसलाई चाहिँ फिल्डमा राख्न ल्याउने स्टम्प कटिङ। ब्याम्बो चाहिँ कसरी गरिन्छ, दुईवटा मेथड छ, सेक्स यो रुटेड सिङ्गल नोड र अर्को चाहिँ दुईवटा मेथड ट्रेडिसनल मेथड है। ट्रेडिसनल मेथडमा के गरिन्छ भन्दाखेरि यो ट्रेडिसनल मेथडमा जहाँ चाहिँ ब्याम्बो उम्रिरहेछ, ब्याम्बो उम्रिरहेछ भनेको यसमा हामी यसरी हेरौँ, यो ब्याम्बो यहाँ यसरी ब्याम्बो उम्रिरहेको हुन्छ, त्यो उम्रेको ठाउँमा सानो सानो यस्तो खालको पनि आइरहेको हुन्छ, यिनीहरू भनेको राइजम भयो, यो रुटहरू पनि आयो, यो पोर्सन समेत आउने गरी, तलको यो रुटको पोर्सन समेत आउने गरी, यो आउने गरी यहाँलाई काटेर यो होल चाहिँ हामीले के गर्न सक्छौँ, यतिलाई काटेर लग्न सक्छौँ। अनि ठुलो खाल्डो खन्यो, खाल्डो खनेर यसलाई चाहिँ खाल्डोमा गाड्यो भने अब रेनफल हुने बित्तिकै यिनीहरू चाहिँ ब्रान्चहरू निस्किँदै ठुलो हुँदै आउँछ। Rooted single node culm cutting, अब यसको लागि धेरै इफोर्ट चाहियो माथिको ट्रेडिसनल मेथडमा, किनभने जहाँ चाहिँ बाँस उम्रेको छ त्यहाँ लग्यो, खन्यो, काट्यो, अनि त्यसलाई ल्यायो, ठुलो साइजको हुन्छ, स्टोर गर्नु पर्यो, गाह्रो हुने भएर त्यसको अल्टरनेटिभ चाहिँ सिङ्गल नोड क्लम कटिङ है। यसको लागि के गरिन्छ भन्दाखेरि यो सिङ्गल नोड क्लम्प कटिङमा ब्याम्बो ल्यायो, ब्याम्बो ल्याएर त्यसको एउटा नोड बाँकी हुने गरी रोप्यो। अनि जब चाहिँ यो रुटहरू आइसकेको हुन्छ, ग्रो भइसकेको हुन्छ, त्यसलाई लगेर त्यो आफ्नै पहिलेको जङ्गलमा चाहिँ यो सरी आइसकेपछि त्यसलाई चाहिँ हामी फिल्डमा डाइरेक्ट प्लान्टेसन गर्न सकिन्छ। यो चाहिँ सिङ्गल नोड क्लम्प कटिङ भयो। ए अब भने यो गऱ्यो भने के हुन्छ, नोड मात्र रोप्ने, नर्सरीमा रेज गर्ने भएपछि large number of plant is available at the time of plantation. यति भयो है। यो चाहिँ यति भइसकेपछि अब चाहिँ हामी डिस्ट्रिब्युसन अफ प्लान्ट्स इन नेपालमा जाउँ है। अगाडि हामीले विभिन्न मेथडहरू कुरा गऱ्यौँ, ग्रासलाई कसरी गर्ने, अनि यो श्रब्स र ट्रीलाई कसरी गर्ने र ब्याम्बोलाई कसरी गर्ने भनेर। ए अब यो सम्झिन्छ भने कतिको सम्झिन्छ, ग्रास भयो भने सिडबाट गर्ने, राइजोमबाट गर्ने, अनि चाहिँ स्लिपबाट गर्ने, स्तम्भ र श्रब र ट्री छ भने सिडलिङबाट गर्ने, हार्डवुड कटिङ्सहरूबाट गर्ने, अनि स्टम्प कटिङबाट गर्ने। स्टम्प कटिङ र हार्डवुड कटिङमा फरक के छ भने कुनै कुनै प्लान्टहरूको स्टिम रोप्यो भने टाइम धेरै लाग्ने भएको भएर त्यसलाई चाहिँ नर्सरीमा राख्ने, अनि केही समय रुटहरू आइसकेपछि अनि त्यसलाई लगेर भनेको पोलिपोट नै लगेर होइन कि त्यसलाई उखेलेर रुटसहित चाहिँ रोप्ने हो यो स्टम्प। र ब्याम्बो चाहिँ स्पेसली कसरी गरिन्छ, ट्रेडिसनल मेथड र सिङ्गल नोड क्लम्प कटिङबाट गर्ने। ट्रेडिसनल मेथड भनेको जहाँ ब्याम्बो उम्रिरहेको छ त्यहीँ गयो अनि खाल्डो खनेर रुट समेत आउने गरी ब्याम्बो काटेर ल्यायो। र अनि सिङ्गल नोड क्लम्प कटिङ भनेको चाहिँ यस्तो केसमा नोड एउटा हुने गरी बाँसलाई चाहिँ ब्याम्बोलाई यो नर्सरीमा रोप्ने अनि त्यसलाई लगेर फिल्डमा रोप्ने। अब यसरी प्लान्टहरू रोप्नलाई प्लान्टको बारेमा केही चाहिँ जानकारी हुनुपर्छ र त्यसको लागि यहाँ चाहिँ के छ भन्दाखेरि नेपालमा कस्तो खालको प्लान्टहरू कहाँ कहाँ पाइन्छ भन्ने पहिलो पार्ट है, distribution of plant. Mainly plant distribution is govern by temperature, climate, nutrient availability र मोइस्चरमा डिपेन्ड गर्छ। भने यो तिनवटा मोइस्चर, टेम्परेचर, न्युट्रिएन्ट अभाइलेबिलिटी फरक फरक छ भने त्यस्तो केसमा अभाइलेबल प्लान्ट्सहरू पनि फरक फरक हुन्छ। ए अब जस्तो भनौँ न, ब्याम्बो कहाँ पाउँछ भन्दाखेरि जहाँ चाहिँ मोइस्चर धेरै छ त्यस्तो ठाउँमा मात्र ब्याम्बो पाइन्छ र ड्राई ठाउँमा चाहिँ पाइँदैन। ए अनि कुनै माउन्टेन स्लोपहरूतिर हेऱ्यौँ भने पनि साउथ फेसिङ स्लोप र नर्थ फेसिङ स्लोपमा हुने प्लान्टहरू फरक हुन्छ। अब साउथ फेसिङ स्लोपमा धेरै ड्राई अवस्थामा पनि रहन सक्ने खालको प्लान्टहरू पाइन्छ, घाम धेरै चाहिने खालको प्लान्टहरू हुन्छ भने नर्थ फेसिङ स्लोपमा हेर्दाखेरि चाहिँ सेडेड हुने भएकोले मोइस्चर धेरै हुने भएको भएर मोइस्चर धेरैमा सर्भाइभ गर्न सकिने अनि लाइट चाहिँ त्यति धेरै नचाहिने, हिट त्यति धेरै नचाहिने खालको प्लान्टहरू पाइन्छ। यो चाहिँ किन भएको भन्दाखेरि due to the differences in availability of temperature, light र न्युट्रिएन्टहरू। अब नेपालको केसमा यो फ्याक्टर के केमा फरक छ त भन्दाखेरि यहाँ अल्टिच्युड, आस्पेक्ट, क्लाइमेट, जियोलोजीबाट चाहिँ हामीले नेपालमा भएका प्लान्टहरूको डिस्ट्रिब्युसन हेर्न सक्छौँ भने फरक फरक छ भने। ए अब चारवटाले फरक पार्छ नेपालको डिस्ट्रिब्युसनहरू हेर्दाखेरि। अल्टिच्युड भयो एउटा, altitude is main factor influencing distribution of vegetation Nepal भनेको तराईमा हुने प्लान्ट र यो हायर अल्टिच्युडमा हुने प्लान्टहरू फरक हुन्छ। किन फरक हुन्छ नेपालको केसमा भन्दा altitude make differences in availability of moisture and temperature. यो चाहिँ फरक फरक छ। मोइस्चर रेनफलको टाइममा मोइस्चर हेर्दाखेरि हायर अल्टिच्युड हुँदै गएपछि पानीको एमाउन्ट धेरै पर्छ अनि टेम्परेचर चाहिँ बिस्तारै अब चेन्जेस छ, घट्दै जान्छ टेम्परेचर। र यो जुन चाहिँ नेपालभरि नै फरक छ, त्यही भएर चाहिँ अल्टिच्युडले फरक खालको प्लान्टहरू चाहिँ डिस्ट्रिब्युसन देख्न सकिन्छ। जस्तै सालको फरेस्ट हेर्दाखेरि यहाँ चाहिँ sal forest is dominate in Terai भने यसको लागि कम अल्टिच्युडमा छ मात्र उम्रिने खालको हो। त्यसको मिनिङ वार्म क्लाइमेट भएको ठाउँमा, धेरै पानी नपर्ने ठाउँमा भने धेरै भनेको रेनफलको सिजनमा जुन छ धेरै पानीहरू नहुने, मेनली चाहिँ टेम्परेचर हाई हुने ठाउँहरूमा हुने भयो साल फरेस्ट। र यहाँ चाहिँ कहिलेसम्म तराईमा भाबर अप टु 1000 मिटर छ भनौँ। अब त्यस्तै लालीगुराँसको कुरा गर्दाखेरि अब 1500 मिटरभन्दा तल चाहिँ पाइँदैन र यो लालीगुराँसहरू, र योभन्दा माथि हुन्छ। है middle mountain has Khote Salla between 1000 and 1900। यो खोटे सल्ला भन्ने चाहिँ 1000देखि 1900 मिटरसम्ममा पाइन्छ। अनि यसरी अल्टिच्युडले चाहिँ एउटा प्लान्टको डिस्ट्रिब्युसनमा नेपालमा फरक पारेको देखिन्छ। अनि अर्को एफेक्ट भनेको आस्पेक्ट, अघि भने नि आस्पेक्ट भनेको अब यो आस्पेक्ट अनुसार फरक फरक। आस्पेक्ट भनेको अभाइलेबिलिटी अफ सनलाइट, सनलाइटको अभाइलेबिलिटी। यहाँ जस्तै यहाँ चाहिँ साउथ फेसिङ छ भने डाइरेक्ट सनलाइट अभाइलेबल हुन्छ, वार्म हुन्छ साउथ फेसिङ स्लोप्सहरू, अनि र जनरली रिमेन ड्राई भने पानी पर्छ अनि पानी परे पनि तुरुन्तै ड्राई हुन्छ।
त।
केही भन्नुभएको हो कि? त्यही भएर चाहिँ अनि के गर्न सकिन्छ भन्दाखेरि साउथ फेसिङ स्लोप ड्राई हुन्छ, वार्म हुन्छ भनेपछि साउथ फेसिङ स्लोपमा पाउने प्लान्ट्सहरू चाहिँ यसरी ड्राई र वार्म क्लाइमेट चाहिने खालको प्लान्टहरू हुने भयो। यहाँ जस्तै Khotesala is common on south facing side of slope, अनि कटुस चिलाउने is on north facing sides भने नर्थ फेसिङ साइडमा पाउने यो कटुस र चिलाउने भनेको यो कुल र ड्याम्प रिमेन हुने ठाउँहरूमा चाहिँ पाइने भयो। अनि खयरहरू ड्राई पार्टमा पाइन्छ, साउथ फेसिङ साइडमा हुन्छ, उटिसहरू ओन्ली ड्याम्प र सेडी एरियामा मात्र पाइन्छ भन्ने भयो। अर्को चाहिँ अब क्लाइमेट, अब क्लाइमेट फरक फरक छ नेपालमा। इस्ट टु वेस्टमा there is general change in climate. क्लाइमेटको कुरा गर्दाखेरि समर र कोल्ड विन्टरको कुराहरू आउँछ। यसमा गर्दाखेरि पनि यो एलिभेसन अनुसार पनि फरक छ, इस्ट र वेस्ट अनुसार पनि फरक छ। नेपालको केसमा western part has warmer summer र कोल्डर विन्टर, अनि त्यहाँ चाहिँ गर्मीमा एकदमै गर्मी अनि जाडोमा एकदमै जाडो, कोल्डर विन्टर। र यसले गर्दाखेरि फरेस्ट अभाइलेबिलिटीहरू पनि इस्टर्न र वेस्टर्न रिजनमा फरक फरक छ भने। अब यही क्लाइमेट अनुसार चाहिँ अभाइलेबल प्लान्ट्सहरूलाई क्लासिफाई गर्न सकिन्छ। क्लाइमेटिक जोन्स हामी बनाउन सक्छौँ नेपालको केसको लागि। यहाँ यो डोबरमेज र ज्याक्सन बायोइन्जिनियरिङ रिफरेन्स म्यानुअल भन्ने छ। नेप्लिज कन्टेक्सको लागि नेपालको क्लाइमेटिक जोन्सलाई यसरी 6वटा जोनमा डिभाइड गरेर अनि त्यसको अल्टिट्युडको रेन्ज र मेन फरेस्ट टाइप्सहरूको बारेमा चाहिँ यो डोबरमेज र ज्याक्सन्सले दिएको क्लासिफिकेसन। जस्तो अल्पाइन जोन, नेपालको केसमा अल्पाइन जोन, यो alpine zone tree line and line of perpetual snow, all the time snow हुने ट्री जोनहरू, रुखहरू हुने ठाउँभन्दा माथिको पाहाडहरू त्यस्तो ठाउँहरू यहाँ चाहिँ पाइन्छ मेनली रोडोडेन्ड्रोन स्पेसिसहरू है। यो चाहिँ यो रोडोडेन्ड्रोनको स्पेसिसहरू पाइन्छ अल्पाइन जोन्सहरूमा। अनि त्योभन्दा तल सब अल्पाइन, जस्तै यहाँ चाहिँ वेस्टर्न साइडमा सब अल्पाइन भनेर 3000देखि 4500सम्म, अनि इस्टर्न साइडमा 2800देखि 4200सम्मको लागि। अब यहाँ चाहिँ विभिन्न जस्तै यो टेलिस्पट र अनि चाहिँ यो धुपीहरू यो ठाउँमा चाहिँ पाइन्छ भन्ने छ।
र हाई अल्टिच्युड ग्रासहरू, रोडोडेन्ड्रन फरेस्टहरू यो रिजनमा पाइन्छ सब अल्पाइनमा। अनि त्यस्तै अप्पर टेम्परेट जोन भन्ने छ 2700देखि 3100सम्म वेस्टर्नमा, अनि 2400देखि 2800 इन इस्ट। यहाँ पनि स्टिल लाली गुराँसहरू पाइन्छ, अनि ब्रोडलिफ फरेस्टहरू पाइन्छ, सल्लाहहरू, गोब्रे सल्लाहहरू पाइन्छ यो पाइनमा। अनि त्यसपछिको क्लासिफिकेसन लोवर टेम्परेट जोन 2000देखि 2700, 17देखि 2400 इस्टर्न साइडमा यो बाँस अनि यिनीहरू लोवर टेम्परेट मिक्स ब्रोड लिभ्सहरू जस्तै यो यहाँ पनि अब गोब्रे सल्लाहहरू यिनीहरू पाइन्छ भने। र सब ट्रपिकल भनेर 1200देखि 2000सम्मको वेस्टमा, 1000देखि 700सम्मको इस्टमा यो खोटे सल्लाह, चिलाउने यिनीहरू पाइन्छ। अनि ट्रपिकल भनेर जति पनि छ त्योदेखि 1200 वेस्टमा 2000 मिटर इस्टमा सालको फरेस्टहरू पाइन्छ मेनली यसको लागि। यसरी क्लासिफिकेसन गरेको छ र त्यो अनुसार पनि यहाँ हामी छ। अब थोरै चाहिँ त्यसैको अघिको क्लासिफिकेसनलाई पनि यो ट्रपिकल, सब ट्रपिकल यिनीहरूलाई चाहिँ क्लासिफिकेसन गर्ने यसको क्यारेक्टरिस्टिकहरू हामी थोरै हेर्न सक्छौँ। जस्तै ट्रपिकल भनेपछि अघि जस्तै हो 1000, एभरेजमा 1000, यहाँ अघिको कुरामा इस्टर्न साइडमा 1000, वेस्टर्न साइडमा 1200 भनेको छ। यसलाई चाहिँ अल्टिच्युड ट्रपिकलमा यति less than 1000 meter, temperature 24 डिग्रीभन्दा higher, अनि होल तराई एरिया र लोवर भ्यालीहरू यो रिजनमा पर्छ। अनि यसको ट्रपिकल भन्ने बित्तिकै high temperature, hot throughout the year, frost र स्नोहरू आउँदैन र रेनफलहरू पनि हुन्छ भन्ने चाहिँ ट्रपिकल। त्यसपछि सब ट्रपिकल अनि mild temperate, upper temperate र लोवर टेम्परेट, सब अल्पाइन र अल्पाइन। अब यो बिचको म भन्दिनँ, तपाईँहरू हेर्नु होला। अल्पाइन जोन भनेको 4000 भन्दा माथि, 4000मा माथि। अब 5000सम्म किन राखिएको भन्दा 5000मा माथि प्लान्ट्सहरू नै पाइँदैन भन्ने हिसाबले चाहिँ 5000सम्म राखेको हो। यो टेम्परेचर जनरली 5 डिग्रीभन्दा तल हाई हिल्सहरू हुन्छ, मोस्टली फ्रस्ट र स्नोहरू हुन्छ र कोल्ड थ्रु आउट the year हुन्छ। रेनफल चाहिँ एकदमै कम हुने ठाउँ चाहिँ अल्पाइन जोन। यसरी यो क्लासिफिकेसन चाहिँ हामी गर्न सक्छौँ भन्ने एउटा भयो। त्यसपछि अर्को एउटा यहाँ चाहिँ थोरै हाइट अनुसार यो अल्पाइन अनुसारको यहाँ चाहिँ पिक्चर देखाउन खोजेको हो। अघि पनि हुन त थोरै भन्यो। अल्पाइन जोनमा ग्रासहरू, रोडोडेन्ड्रेनहरू हुन्छ, रोडोडेन्ड्रेन स्पेसिसहरू। अनि सब अल्पाइन जोनमा चाहिँ यसरी ब्रिज र रोडोडेन्ड्रेनहरू यिनीहरू छ। कोनिफेरस ट्रीहरू टेम्परेट रिजनमा पाइन्छ, सब ट्रपिकलमा साल फरेस्टहरू पाइन्छ भन्ने कुरा चाहिँ यो थोरै चाहिँ यहाँ पिक्चर वाइज चाहिँ देखाएको है। अब यो रेफरेन्स म्यानुअल अनुसार टेम्परेचर, मोइस्चर र एलिभेसनको अल्टिच्युडको रिलेसन अनुसार अभाइलेबल प्लान्ट्सहरूको देखाउन खोजेको छ। जस्तै यो रिजनमा हेऱ्यो भने अहिले जुन हाइलाइट छ त्यो रिजनमा हेऱ्यो भने अल्टिच्युड कम अल्टिच्युड 1000 भन्दा, अनि टेम्परेचर वार्म टेम्परेचर, यहाँ यतातिर वार्म टेम्परेचर यहाँ देखाएको छ वार्म टेम्परेचर। अनि यो रिजन भनेको मोइस्चर हुने, मोइस्चर धेरै भएको छ। यसरी मोइस्ट, लो अल्टिच्युड र वार्म छ भने त्यस्तो केसमा साल फरेस्ट हुन्छ भने। अब यो कर्नरमा हेर्दाखेरि यहाँ हेर्नुभयो भने यो कर्नरमा अल्टिच्युड हाई अल्टिच्युड 2000 भन्दा माथिको, अनि मोइस्चर हेर्दाखेरि ड्राई, यो ड्राईमा पर्छ यहाँ, र अनि क्लाइमेट हेर्दाखेरि कुल क्लाइमेट। अब त्यस्तो छ भने चाहिँ यहाँ गोब्रे सल्लाह पाइन्छ भने। यसरी नै अरूहरू जस्तै त्यही केसमा यहाँ तल हेर्दाखेरि लो अल्टिच्युड, वार्म क्लाइमेट अनि चाहिँ ड्राई मोइस्चर भयो भने चाहिँ खरेस, त्यस्तो खालको प्लान्ट देखिन्छ। यस्तै ग्रासलाई पनि त्यस्तै खालको क्लासिफिकेसन छ, हेर्न सकिन्छ कहाँनिर डिस्ट्रिब्युट हुन्छ भने। यसमा जस्तै यहाँ हेऱ्यो भने हाई अल्टिच्युड, मोइस्चर हाई भएको र कुल भयो भने चाहिँ यहाँ पाडाङ बाँस भन्ने हुन्छ, अनि वार्म अनि लो अल्टिच्युड भयो भने बाबियो। भनेपछि कुन ठाउँमा कस्तो खालको प्लान्ट युज गर्ने भन्ने थाहा पाउनलाई चाहिँ हामी यस्तो खालको डिस्ट्रिब्युसन चार्ट युज गर्न सकिन्छ। त्यो ठाउँको टेम्परेचर कस्तो छ, त्यो ठाउँको क्लाइमेट कस्तो छ र त्यो ठाउँ कति अल्टिच्युडमा छ भन्ने कुरा।
अल्टिच्युड कति छ भन्ने कुराको लागि चाहिँ हामी यो चार्ट हेर्न सकिन्छ है। अब यहाँ हेर्नुभयो भने अम्लिसो कति रेन्जमा पाउँछ त भन्दाखेरि अम्लिसो रेन्ज पाउने रेन्ज भनेको 1000देखि 2000 रेन्ज हो। टेम्परेचरको कुरा गर्दाखेरि वार्म टेम्परेचरदेखि यो मिडिल टेम्परेचरसम्म, अनि मोइस्चरको हेर्दाखेरि पनि एकदमै ड्राई पनि होइन, एकदमै मोइस्ट पनि होइन, बिचको त्यस्तो केसमा अम्लिसो पाइन्छ। अनि स्मल श्रब्स र ट्रिजहरूको डिस्ट्रिब्युसन कस्तो छ त नि, यहाँ पनि यो हेर्नुभयो भने यो सबभन्दा सजिलो भनौँ न, यहाँ बिचतिर सबभन्दा लास्टमा यहाँ हेर्नुभयो भने वार्म, लो अल्टिच्युड र ड्राई छ भने ढनेरो। अनि 3000 मिटरसम्म मोइस्चर चाहिँ एकदमै हाई भएको ठाउँ, अनि टेम्परेचर चाहिँ कुलदेखि वार्मसम्म छ भने त्यस्तो केसमा सबैमा यो बैंस भन्ने पाइन्छ। र यस्तै अरू अरू पनि छ। यसबाट हामीले कुनै ठाउँमा कस्तो खालको प्लान्ट युज हुन सक्छ भन्ने कुरा हेर्न सक्छौँ। जस्तो यहाँ असुरो हेऱ्यो भने 1000 मिटरभन्दा माथि काम लाग्यो र टेम्परेचर एकदमै ड्राई हुनु पनि भएन, एकदमै मोइस्ट हुनु पनि भएन, यो बिचतिर। र लार्ज ट्रीहरूको केस पनि त्यस्तै हेर्न सक्छौँ। जस्तो उतिस हेऱ्यो भने 1000 मिटरभन्दा माथि, 3000 मिटरभन्दा तल, मोइस्चर एकदमै मोइस्ट भएको ठाउँ, टेम्परेचर चाहिँ कुल भएको ठाउँमा उतिस पाइन्छ। सिसौ हेऱ्यो भने वार्म क्लाइमेट भएको ठाउँमा एलिभेसन चाहिँ 1000 मिटर 1500 मिटरसम्म, अनि मोइस्चर हेऱ्यो भने नियर ड्राई भएको ठाउँहरूमा चाहिँ हुन्छ भने।
सर, यसमा चाहिँ खोटे सल्लाह त 2000देखि माथि देखाउनु, अघि 1500भन्दा मुनि थियो, के अरे 1900भन्दा मुनि थियो होइन?
हजुर एकैछिन है, यहाँ चाहिँ
यो खोटे सल्लाह छ नि सर, हजुर 3000भन्दा मुनि देखाउनु भएको छ, उता चाहिँ 1500भन्दा मुनि देखा जस्तो लागेको थियो।
हेरौँ है, यस्तो खोटे सल्लाह यस्तो छ। यहाँ चाहिँ यो यसले यो खोटे सल्लाह यहाँ
होइन सर, अगाडिको थ्योरीमा चाहिँ
यसमा चाहिँ यसमा कति देखाएको थियो भन्दाखेरि यसमा चाहिँ 2000 भन्दा तलको है, 2000 भन्दा तल माथि हेरौँ त यसमा है, यहाँ पनि 2000 भन्दा तलै हो, 2000 भन्दा तलै देखाएको छ यसमा पनि।
2000भन्दा तल देखा। ए ए
यहाँ अनि गोब्रे सल्लाह चाहिँ 2000 भन्दा माथिको भयो। यहाँ हेर्नुभयो भने गोब्रे सल्लाह पनि 2000 भन्दा माथिको है। यो लाइन चाहिँ गोब्रे सल्लाहको भयो, यो भने चाहिँ खोटे सल्लाहको है, मिल्छ।
ए नोटेसन मिस्टेक भएर रहेछ।
यो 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 हेर्दाखेरि अचानक यो जस्तो देखियो कि है,
हो, त्यही देखियो।
एक्ज्याक्ट होइन, यो एउटा रेन्ज मात्र दिएको भयो होइन। अब यो यही चाहिँ फेरि अरू कसैले दिँदाखेरि यो रेन्जमा थोरै बहुत चाहिँ तलमाथि चाहिँ हुनसक्छ, अलि अलि चाहिँ। अब यसरी कुन चाहिँ प्लान्ट युज गर्ने भन्ने हामीलाई थाहा पायो भने यो एउटा चार्टलाई चाहिँ गाइडलाइनको रूपमा युज गर्न सकिन्छ। अब ठ्याक्कै नभयो भने अब 3500 मिटर आयो भने के गर्ने त भन्दाखेरि त्यसको लागि यसको 3500को डाटा त छैन भन्ने अब यसैको आधारमा 3000को रेन्ज हेर्न सकिन्छ। ठ्याक्कै नभए पनि एउटा गाइडलाइनको रूपमा चाहिँ हेर्न सकिन्छ। अब यसपछि एउटा चाहिँ के के फ्याक्टर कन्सिडर गर्ने त भन्ने छ यो सेलेक्सन गर्दाखेरि, प्लान्ट स्पेसिस सेलेक्सन गर्दाखेरि भने यसको लागि यसरी 6वटा फ्याक्टर हेर्ने भनेको छ यसले यो प्लान्ट सेलेक्सन गर्दाखेरि। प्रोपेगेसन वान बाई वान हेरौँ। पहिला चाहिँ प्रोपेगेसन, हामीले कुन चाहिँ मेथडबाट प्लान्ट चाहिँ रोप्न खोजिरहेछौँ होइन, त्यो भनेको त्यो अनुसार प्रोपेगेसन सेलेक्ट गर्नु पर्यो। जस्तै अब कुनै चाहिँ हाम्रो के हुन्छ, बायोइन्जिनियरिङ स्ट्रक्चरहरू बनाउँदैछौँ। बायोइन्जिनियरिङ स्ट्रक्चर भनेको अब यही प्लान्टको पार्ट युज गरेर बनाउने, अनि बनाइसकेपछि त्यो चाहिँ बिस्तारै पछि रेनी सिजनमा उम्रेर अनि चाहिँ स्ट्याब्लिस हुने खालको। त्यसको मिनिङ चाहिँ के भयो भन्दाखेरि त्यसको लागि प्रोपेगेसन मेथड भनेको त्यसको स्टिम युज गर्ने अनि डाँठ युज गरेर रोप्ने, अनि रोप्यो त्यो डाँठ युज गर्यो भने त्यो चाहिँ पछि रेनी सिजनमा उम्रिने हो होइन। बायोइन्जिनियरिङ स्ट्रक्चर हो, तर चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ पछि उम्रिने छ भने त्यसको लागि त्यसको सुइटेबल मेथड भनेको यो कटिङ्सहरू युज गर्नु पर्यो है। अब यहाँ हामी आर्मर गर्नु पर्यो। कुनै ठाउँमा चाहिँ हामी एकदमै इरोजन मात्र भइरहेछ, त्यहाँ चाहिँ हामीले त्यस्तो केसमा घाँस रोप्नु पर्यो। अब घाँस रोप्नु पर्यो भने के गर्ने त? त्यसको लागि घाँस भयो भने, ग्रास भयो भने जनरली सिड्सहरू कमै हुन्छन्, तर कुनै केसमा सिड पनि युज गर्नुपर्ने हुन्छ। जस्तै हामी एक्सेसै गर्न नहुने ठाउँ हो भने सिड युज गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ हामी मेथड अफ प्रोपिगेसन अनुसार चाहिँ हेर्छौँ। अनि plant which can be easily propagated are use सकेसम्म जस्ट भने इनिसियल फेजमा चाहिँ यसरी हामी भेजिटेटिभ कटिङ्सहरू युज गर्ने, ग्रास सिड्सहरू युज गर्ने, ग्रास प्लान्ट्सहरू युज गर्ने, किन त्यसको लागि चाँडै त एक सिजनमै टोटल्ली इस्ट्याब्लिस हुन सक्छ है। अनि किन भन्दाखेरि plants grown from vegetative techniques or cuttings grow fast and stronger भने सिड्सहरूबाट उम्रेको पहिला सिड जर्मिनेट हुनलाई टाइम लाग्छ, जर्मिनेट भइसकेपछि पनि सर्भाइभ हुनलाई टाइम लाग्छ, अनि चाहिँ यसले चाहिँ स्टेबिलाइजेसनमा काम गर्नलाई अझ धेरै टाइम लाग्छ। त्यो भने त्यस्तो केसमा हामी कटिङ्सहरू युज गर्न सक्छौँ। अनि planted grass lines usually form a grass slip in order to develop stronger plant in the field. अब भनेको ग्रास लाइनमा रोप्नु पऱ्यो हामीलाई, प्लान्ट चाहिँ के गर्नु पऱ्यो, यसरी जहाँ पनि त्यही रोप्ने होइन कि यसरी कुनै एउटा लाइनमा रहेरै रोप्नु पऱ्यो। यसरी रोप्नु पऱ्यो भने यो सिडबाट भयो भने हामी पोसिबलै हुँदैन। यस्तो केसमा हामीले ग्रासहरू स्लिप युज गर्नु पऱ्यो भने ग्रास उखेलेर ल्यायो कतैबाट, त्यसलाई चाहिँ एक एक पार्टमा एउटा एउटा एउटामा रुट आउने गरी डिभाइड गर्नु पऱ्यो अनि त्यसलाई चाहिँ रोप्नु पऱ्यो। त्यस्तो केसमा ग्रास प्लान्टेसन चाहियो है। यसरी प्रोपेगेसन अनुसार चाहिँ पहिला हेर्ने भन्यो। अनि यो अनुसार सेलेक्ट गर्दाखेरि कस्तो भन्दाखेरि चारवटा क्राइटेरिया हेर्ने भनेको छ। यहाँ चाहिँ चारवटा क्राइटेरिया हेर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि which species will be robust enough to fulfill bioengineering function भने बायोइन्जिनियरिङ फङ्सन हामी पछि पढ्ने हो, अर्को च्याप्टरमा हामीले पढेका छैनौँ। बायोइन्जिनियरिङ फङ्सन गर्नको लागि चाहिँ कुन चाहिँ प्लान्ट चाहिँ सबभन्दा सुइटेबल छ त, त्यसको आधारबाट हामी हेर्ने भने यहाँ एङ्कर गर्नु पर्यो। कुनै ठाउँमा एङ्कर गर्नु पर्यो भने अब कुन प्लान्टले चाहिँ एङ्कर गर्न सक्छ त्यो प्लान्ट युज गर्नु पर्यो। एङ्कर गर्नु परिरहेछ तर हामीले चाहिँ यो ग्रास सेलेक्ट गऱ्यौँ किन ग्रासको रुट त कम हुन्छ, त्यसले एङ्कर गर्नै सक्दैन भने मिलेन भने। ए अब अनि ग्रासले चाहिँ फेरि कभर गर्नु पर्यो, रोडमा जुन सर्फेसमा कभर मात्र गर्नु पर्यो, हामीलाई एङ्कर गर्नुपर्ने छैन, तर सर्फेसमा पानी आयो भने चाहिँ त्यसलाई चाहिँ इरोज हुन दिनु भएन भने त्यस्तो केसमा हामीलाई ग्रास मात्र भए पुग्छ भने बायोइन्जिनियरिङ फङ्सन फुलफिल कसले गर्न सक्छ हेर्नु पर्यो। अनि which will grow on the site. अब सेलेक्सन भइसक्यो नि, अब यसको लागि हामी यहाँ हेर्न सक्छौँ प्लान्ट हामी चाहिँ सेलेक्सन भयो, अब यहीँ भनौँ न ग्रास चाहिँ बनाउने भयो। अब which plant grow on the site भने हेर्नु साइट चाहिँ कस्तो छ हेर्नु पऱ्यो। जस्तै वार्म साइट छ, वार्म साइट छ भने हामी बाबियो रोप्न सक्छौँ, तर त्यही चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो कुल साइट छ अनि हायरमा छ, त्यस्तो केसमा छ भने वार्म साइट छ अनि ड्राई साइट छ, बाबियो सुइटेबल भयो। तर चाहिँ त्यस्तो वार्म साइट छैन, मोइस्चर छ भने फेरि यतातिर मोइस्चरतिर पट्टिको प्लान्टहरू अम्लिसोहरू सिटोहरू युज गर्नुपर्ने हुनसक्छ है। अनि are these possible species can put additional use by local farmer, यो पनि एकचोटि हेर्ने भनेर हामीसँग अल्टरनेटिभ छ अल्टरनेटिभ छ भने हामी लोकल फार्मर अथवा लोकल पिपलले यसलाई चाहिँ युज गर्न सक्छ कि सक्दैन भन्ने हेर्ने भने। जस्तै यहाँ हेर्नुभयो भने यो स्लाइडमा हेर्दाखेरि सिटो अम्लिसो दुईवटा हेरौँ होइन, अब यहाँहरूलाई थाहै छ होला, अम्लिसोको युज पनि थाहा छ होला, सिटो के हुन्छ भन्ने थाहा छ होला। यो लगभग उस्तै छ, एलिभेसन पनि त्यही रेन्जमा पर्छ, अनि चाहिँ मोइस्चर पनि त्यही रेन्जमा छ, यसको क्लाइमेट पनि सेम रेन्जमा यो उम्रिन सक्छ। अप्सन भयो अम्लिसो र सिटो, अब कुन चाहिँ युज गरौँ त, उस्तै काम गर्छ दुइटैले, ग्रास नै हो भन्ने। अब यहाँ चाहिँ अरू सबै सेम छ, अनि मेन चाहिँ फरक के भयो, अम्लिसो चाहिँ युज हुन सक्छ है, जस्तो फ्लावरिङ भयो भने कुचो बनाउनु मिल्यो, इनिसियल फेजमा गाई बस्तुलाई खुवाउनु मिल्यो, तर सिटो चाहिँ मिलेन त्यसको लागि। त्यो भएपछि यो दुईवटा अप्सनमा हामीले अम्लिसो सेलेक्ट गर्न सकिन्छ भने यहाँ चाहिँ are there possible species that can put additional use by farmer भनेको यही हो।
अनि can it be made available in adequate quantity? अब हामीलाई नम्बर्स अफ लार्ज क्वान्टिटीमा चाहिन्छ भने यसलाई हामी एडिक्वेट क्वान्टिटीमा सप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हेर्ने भन्ने सेकेन्ड पोइन्ट। अनि थर्ड पोइन्ट हेर्ने भने इस्टाब्लिसमेन्ट, भिगर र पर्सिस्टेन्ट भन्ने छ। इस्टाब्लिस भनेको चाहिँ अहिले रोप्यो, यो जस्तै रेनी सिजनमा रोप्यो, अहिले रेनी सिजन पछाडि रेनी सिजनमा यसो सर्भाइभ गर्छ, अनि त्यसपछि ड्राई सिजन आउँछ, अनि ऊ पनि आउँछ, अब त्यसपछि विन्टर पनि आउँछ, अनि विन्टर आइसकेपछि त्यसलाई पनि सर्भाइभ गरेर next season rainy season start भयो भने समर भनौँ न स्प्रिङ आयो भने अनि बिस्तारै त्यसमा टुसा पलाएर फेरि सर्भाइभ गर्न सक्छ कि सक्दैन। त्यस्तो भयो भने चाहिँ यसलाई हामी वेल इस्टाब्लिस भन्छौँ। भने एउटा फुल इयर अराउन्ड त्यो प्लान्ट चाहिँ बाँच्न सक्यो भने सर्भाइभल इस्टाब्लिस। जस्तो अब कुनै कुनै प्लान्ट हुन्छ नि, अब यहाँ जस्तै ड्राई सिजनमा वार्म सिजनमा वार्म एरियामा पाइने प्लान्टको सिडहरू हामी स्पेसली यो फ्रुट्सको हेरौँ होइन, आँपहरू यिनीहरू हेऱ्यौँ भने त्यो वार्म सिजनमा पाउँछ, हामी खान्छौँ, खाइसकेपछि त्यहाँ कतै फाल्यो भने यो कोल्ड क्लाइमेटमा पनि त्यो समयमा उम्रिरहेको हुन्छ, तर चाहिँ अनि नेक्स्ट साइकलमा आउँदाखेरि चाहिँ त्यो सर्भाइभ गर्न सक्दैन। अनि भिगोरस ग्रोथ, अर्को भिगोरस भनेको इस्टाब्लिस भइसकेपछि एकैचोटि फैलिने क्विकली, जस्तै अम्लिसो, सिमली यिनीहरू भनेको झारपातहरू यिनीहरू भनौँ न, एकैचोटि धेरैमा फैलिने भिगोरस ग्रोथ चाहिन्छ। र ability of plant to survive for many years, यो चाहिँ पर्सिस्टेन्ट भयो। यो थर्ड पोइन्ट चाहिँ पर्सिस्टेन्ट कस्तो भन्दाखेरि मेनी इयर्स। इस्टाब्लिस भनेको एक वर्ष पछि फेरि पलाउने, अनि भिगोरस भनेको फैले एकचोटि उम्रिँदाखेरि पनि क्विकली इस्टाब्लिस हुने, अनि पर्सिस्टेन्ट भनेको मेनी इयर्ससम्म चाहिँ सर्भाइभ गर्न सक्ने भन्ने। अनि त्यसपछि साइट सुटेबिलिटी हेर्छौँ। साइट सुटेबिलिटी अगाडिको जस्तै भयो, त्यहाँ वार्म टेम्परेचर कस्तो छ, यहाँ चाहिँ अल्टिट्युड कति छ, मोइस्चर कति छ, त्यो साइटको सुटेबिलिटी अनुसार चाहिँ सेलेक्ट गर्ने। कुनै प्लान्ट ड्राईमा छ भने ड्राईकोमा, कुनै ठाउँ चाहिँ ड्राई छ भने ड्राईमा सर्भाइभ गर्ने प्लान्ट चाहियो, कुनै ठाउँ चाहिँ वेटमा छ भने वेटमा सर्भाइभ गर्ने प्लान्टहरू चाहिँ चाहियो। अब potential value to local farmer अघि पनि भने, local farmer may be make use of plant grown on the site. त्यस्तो भयो भने लोकल पिपलले नै त्यसलाई चाहिँ रिपेयर गर्ने, मेन्टेन गर्ने कामहरू हुन्छ भने। अब जस्तो अम्लिसोहरू राख्यो भने प्लान्ट्सहरू यो लोकल पिपल आफैले नै यसलाई चाहिँ सर्भाइभ उयो के भन्छ मेन्टेनेन्स गर्न सक्छ, काट्ने फेरि रोप्ने त्यस्तो कुनै गर्नु पऱ्यो भने आफैले चाहिँ गर्न सक्छ। र सिक्स पोइन्टमा चाहिँ अभाइलेबिलिटी। अब सबै कुरा भए पनि लास्टमा चाहिँ अभाइलेबल हुनु पर्यो, अभाइलेबल छैन भने यो पोसिबल नहुने है। अनि यसरी चाहिँ हामी यो प्लान्ट स्पेसिफिक फ्लोमा जान्छौँ, कसरी सेलेक्सन गर्छौँ भने यहाँ चाहिँ यो इन्जिनियरिङ फङ्सन नभएको भएर त्यति धेरै अब अहिले स्टार्ट नगरेको भएर नबुझे पनि हेरौँ। कुनै साइट छ भनौँ, साइटमा हामीले इन्भाइरोमेन्ट कन्डिसन हेर्छौँ। कन्डिसन भनेको यो अघि भने जस्तै एलिभेसन कतिमा छ, टेम्परेचर कति छ, अनि चाहिँ ऊ कति छ, मोइस्चर कति छ, यो इन्भाइरोमेन्ट कन्डिसन हेर्ने। अनि त्यसपछि इन्भाइरोमेन्टल कन्डिसन अनुसार चाहिँ त्यहाँ चाहिँ सुइटेबल खालको प्लान्ट छ कि छैन हेर्ने, अभाइलेबिलिटी अफ मेटेरियल र ह्युमन फ्याक्टर। अब अभाइलेबिलिटी त भयो, अब विभिन्न ह्युमन फ्याक्टर जस्तै हामी यसलाई चाहिँ युज गर्न सक्छ कि सक्दैन, बेनिफिट हुन्छ कि हुँदैन, त्यस्तो कुराहरू हेर्ने र अनि चोइस गर्ने भयो। अब यो चाहिँ प्लान्टको आधारबाट मात्र सेलेक्सन गर्ने लाइन भयो यो आउटर। तर चाहिँ यहाँ तल काम त के छ, इन्जिनियरिङ काम गर्नुपर्ने छ हामीलाई, स्लोप स्टेबिलाइजेसन गर्नुपर्ने छ भने अनि हामी स्लोपको तापबाट चाहिँ हामी हेर्छौँ। जस्तै यहाँ चाहिँ साइट कस्तो खालको छ भनेको त्यहाँ चाहिँ ल्यान्डस्लाइड कस्तो आइरहेछ, इरोजन मात्र आइरहेछ कि त्यहाँ चाहिँ एङ्कर गर्नुपर्ने छ कि, त्यस्तो खालकोहरू इन्जिनियरिङ फङ्सन हेर्ने र इन्जिनियरिङ फङ्सन फुलफिल गर्ने खालको अनि प्लान्टहरू युज गर्ने। जस्तै इरोजन रोक्ने, आर्मर गर्ने, आर्मर भनेको कभर गर्ने पछि हामी भन्छौँ, एङ्कर गर्ने, रिइन्फोर्स गर्ने, त्यो चाहिँ स्ट्रक्चरल क्यारेक्टरिस्टिक्स रिक्वायर्ड भयो। अनि स्पेसिस, रेन्ज अफ स्पेसिस अभाइलेबलहरू कम्पेयर गर्ने र फाइनल चोइस चाहिँ गर्ने भने। केही क्वेसन छ कि? अब हामी आज चाहिँ यति नै गरौँला, यो च्याप्टरको अलिकति छ, नेक्स्ट क्लासमा गरौँला है। एटेन्डेन्स चाहिँ लेखेर लिभ गर्नु होला है, त्यहाँ च्याटमा लेख्नु होला अनि लिभ गर्नु है। केही क्वेसन छ भने चाहिँ राख्नु होला, होइन भने एटेन्डेन्स राख्नु अनि चाहिँ लिभ गर्नु भयो हुन्छ।
सर।
हजुर।
सर, यो हजुरले यो प्रिभियस उमा तपाईँले के असाइनमेन्ट दिनुभएको थियो नि सर? सर, त्यसमा सर हामीले साइट भिजिट नै गर्नु पर्यो नि होइन सर? कसरी गर्ने
पर्छ पर्छ पर्छ।
सर? हजुरकैबाट आउँछ कि सर हामी इन्डिभिजुअल गर्ने हो कि के गर्ने हो सर, कसरी गर्ने हो?
अब पोसिबल चाहिँ इन्डिभिजुअलै हो होइन, हामी चाहिँ इन्डिभिजुअलै गरेको हो। अनि लास्ट टाइममा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब कसैले धेरै चार पाँच साथीहरूलाई चाहिँ कतिपयलाई चाहिँ अनि कसरी गर्ने त्यस्तो केही पनि भएन, अनि त्यही भएर एउटा साइटमै गएर अनि चाहिँ गरौँ न भन्ने हिसाबले भन्नुभयो। अनि त्यसपछि त्यहाँ कलेजमा रिक्वेस्ट गरेर कलेजले एउटा सानो गाडी व्यवस्था गर्नुभएको थियो, अनि चाहिँ हामी सँगै पनि गएको थियौँ। कति धेरैभन्दा धेरै कता कता धेरै विभिन्न ठाउँमा हुनुहुन्छ, त्यही भएर उहाँहरूले चाहिँ आफै साइट भिजिट गरेर फोटो आफ्नो हिसाबले बनाएर अनि फोटो खिचेर रिपोर्ट सबमिट गर्नुभएको थियो। अनि जो चाहिँ यहाँ काठमाडौँमै हुनुहुन्थ्यो उहाँहरू चाहिँ कलेजसँग कुरा गरेर एउटा गाडी मिलाइदिनु भन्यो, अनि त्यो अनुसार मिलाएर साइट गएर त्यहाँ प्र्याक्टिस गरेर पनि आएको थियो। त्यति गर्ने 14-15 जना हुनुहुन्थ्यो। यहाँहरूमध्ये एकजना यहाँको साथी पनि हुनुहुन्छ, यताको साथी पनि आउनुभएको थियो, बाहिर दुईजना हुनुहुन्थ्यो, दुई तिनजना हुनुहुन्थ्यो।
हामीले पनि त्यही गर्नु पर्ला सर, एउटा गएर त्यहाँ गएर अलिकति वर्कसप टाइपको दुई चारवटा गर्नु पर्ला। मैले चाहिँ पहिला गरेको थिएँ सर एउटा ठाउँमा यस्तै। हामीले चाहिँ वाटर फेन्स र लाइभ
चेक ड्याम,
त्यो दुइटा चाहिँ गरे, लाइभ बेम्बो फेन्सिङ र अनि गल्लीमा चाहिँ के भन्छ
त्यो ब्याम्बो फेन्सी, त्यो वा यो के चेक लाइभ चेक ड्याम बनाउनु भएको होला अथवा चाहिँ water fencing,
live check live fence sir, live fence चाहिँ गरे हो।
त्यो भनेको त्यो गर्नुभएको होला। ठिकै छ। अब ल्यान्डस्लाइड यो म्यापिङको गर्नुहुन्छ भने अब जाउँला हामी है, एकचोटि कुरा गरौँ, सबैसँगै जानुहुन्छ भने है, कलेजमा कुरा गर्नु, एक दिन टाइम मिलाएर भन्नु होला अनि जाउँला।
हुन्छ सर, त्यो भयो भने असाइनमेन्ट गर्न पनि सजिलो होला कि भनेर सर।
हुन्छ हुन्छ है, कुरा गर्नु न।
हुन्छ सर, thank you sir.
होइन भने चाहिँ अब जो बाहिर हुनुहुन्छ काठमाडौँ बाहिर अथवा चाहिँ भ्याउनुहुन्न भने आफै आफ्नै हिसाबले कुनै नजिकको ठाउँमा गएर अनि त्यो स्टेप्सहरू फलो गर्दै जानु होला। त्यो एउटा पेपर लानु होला, त्यहाँ मैले स्लाइडमै छ, त्यो प्रिन्ट गरेर लानु होला। त्यो अनुसार के के छ भन्ने हरेक इच पोइन्ट हेर्दै अनि त्यो अनुसार चाहिँ बनाउँदै जानुभयो भने पनि हुन्छ। क्लियर नै छ ती कुराहरू है।
सक्नु।